के तपाईलाई एमएस एक्सेल चलाउन आउँदैन? यदि आउँदैन भने तपाईले धेरै ठाउँमा ठक्कर खानुपर्ने हुन्छ, किनकि अहिले एमएस एक्सेल सानातिना पसलहरूदेखि लिएर ठुला ठुला कम्पनीहरूमा समेत प्रयोग भइरहेको हुन्छ। डाटा इन्ट्री गर्न, डाटा एनालाइसिस गर्न र रिपोर्ट तयार गर्न जुनसुकै अफिसमा एक्सेलको प्रयोग अत्यन्तै जरुरी भइसकेको छ। हरेक अफिसहरूले एक्सेललाई आफ्नै ढाँचामा राखेर प्रयोग गरिरहेका हुन्छन्। तपाईँ कुनै अफिसमा जब गर्ने सोचमा हुनुहुन्छ भने त एक्सेल तपाईँले जान्नै पर्ने हुन्छ। तर चिन्ता नलिनुहोस्, एक्सेल आउँदैन भने पनि तपाईँलाई सुरुदेखि एक्सेल सिकाउनका लागि म सुखदेव पौडेल यस नेपाली बुक युट्युब च्यानलमा एक्सेलको कम्प्लिट कोर्स लिएर उपस्थित भइसकेको छु। तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। अबको पाँचवटा क्लासहरू मार्फत म तपाईँहरूलाई एक्सेलका सुरुदेखि अन्तिमसम्मका सम्पूर्ण कुराहरू एक एक गरेर सिकाउनेछु। यदि तपाईँमा साँच्चै नै एक्सेल सिक्ने हुटुटी छ भने म ग्यारेन्टीका साथ भन्न सक्छु, यो 5 दिनको क्लासले तपाईँलाई एक्सेलमा दक्ष बनाइदिनेछ। यी पाँचवटा क्लासहरू 5-5 दिनको अन्तरालमा यही च्यानलबाट प्रसारित हुनेछन्। भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नका लागि च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन चाहिँ गरिराख्नुहोला। यसै पनि मैले यो च्यानलमा एक्सेल सिकाइ सम्बन्धी 150वटा भन्दा बढी भिडियोहरू पहिले नै अपलोड गरिसकेको छु। तर सुरुदेखि अन्तिमसम्म एक्सेल सिक्न चाहनेहरूका लागि कम्प्लिट कोर्स भन्ने थिएन। यही अभावलाई पुरा गर्नका लागि सरल भाषामा यो बेसिक टु एडभान्स यो कोर्स मैले तयार गरेको छु। यो कोर्स तयार गर्नका लागि मैले धेरै नै मेहनत गरेको छु। मेरो यो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। भिडियोका बारेमा भिडियोको तलपट्टि कमेन्ट पनि गरिदिनु होला, किनकि तपाईँको एक लाइक र कमेन्टले मलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने हौसला र प्रेरणा मिल्नेछ। भिडियोलाई धेरैजना समक्ष पुर्याउनका लागि यसलाई फुल वाच पनि गरिदिनु होला। आफ्नो फेसबुक वालबाट सेयर पनि गरिदिनु होला। जसरी हुन्छ तपाईँहरूले यो भिडियोलाई माया गरिदिनु हुनेछ भन्ने आशा र विश्वाससहित आउनुहोस् एक्सेल सिकाइको आजको डे 1 को क्लासतर्फ लागौँ। अब सबैभन्दा पहिला मैले एक्सेल स्टार्ट गर्ने तरिका बताउन गइरहेको छु। एक्सेल स्टार्ट गर्नको लागि धेरैजनालाई आउँछ होला, तर पनि यो भिडियो चाहिँ बिगिनर्सहरूको लागि भएको हुनाले मैले सम्पूर्ण कुरा सुरुबाटै एक एक गरेर बताउने छु, धैर्य गर्नुहोला। एक्सेल स्टार्ट गर्ने धेरैवटा तरिकाहरू रहेका छन्। त्यो मध्येको पहिलो तरिका तपाईँले यहाँनिर रन बक्स ल्याएर रन बक्स मार्फत ओपन गराउन सक्नुहुनेछ। रन बक्स ल्याउनको लागि Windows button plus R button, Windows र आर बटनलाई एकैपटक दबाउनु भयो भने यो रन बक्स तपाईँको अगाडि यहाँनिर यसरी आउनेछ। यहाँनिर तपाईँले EXCEL Excel भनेर लेख्नुहोस् र यहाँबाट तपाईँले ओके गरिदिनु भयो भने तपाईँको अगाडि एक्सेल चाहिँ यसरी ओपन हुन्छ। यो पहिलो तरिका थियो। अब दोस्रो तरिका तपाईँले यहाँनिर सर्च बक्स जुन देख्नुभएको छ कम्प्युटरमा, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँले यहाँनिर EXCEL Excel भनेर लेख्नुहोस्। तपाईँको कम्प्युटरमा जुन भर्सनको एक्सेल छ त्यो भर्सनको एक्सेल चाहिँ यहाँनिर यसरी देखिन्छ। अब तपाईँले यसैमा क्लिक गरिदिनु भयो भने यो ओपन हुन्छ। तर सधैँ चाहिँ तपाईँलाई सर्च गर्नको लागि असजिलो हुन्छ भने तपाईँले यसैमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर यहाँनिर पिन टु स्टार्ट गर्न पनि सक्नुहुन्छ, पिन टु टास्क बार गर्न पनि सक्नुहुन्छ। पिन टु स्टार्ट गर्नुभयो भने तपाईँले स्टार्ट बटनमा क्लिक गर्दा बित्तिकै सुरुमै एक्सेल देखिन्छ। पिन टु टास्क बार गर्नुभयो भने तपाईँको यहाँनिर तलपट्टि टास्क बारमा चाहिँ एक्सेल गएर बसेको हुन्छ। सिङ्गल क्लिकबाट त्यहाँबाट तपाईँले एक्सेलको न्यू फाइल चाहिँ ओपन गराउन सक्नुहुनेछ। मैले चाहिँ प्रायः पिन टु स्टार्ट गरेर राखेको हुन्छु, त्यो कारणले गर्दा मैले यहाँनिर पिन टु स्टार्ट गरिदिन्छु। तपाईँले पनि पिन टु स्टार्ट गरेर स्टार्ट बटनमा राख्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर स्टार्ट बटनमा क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुनेछ एक्सेलको जुन फाइल छ, यो एक्सेलको फाइल चाहिँ यहाँनिर आइहाल्यो। अब तपाईँले सधैँ के गर्नुहुन्छ, स्टार्टमा क्लिक गर्नुहुन्छ। अब यहाँनिर स्टार्टमा क्लिक गर्दा बित्तिकै एक्सेल यहाँनिर देखिहालेको छ। तपाईँले यहाँबाट क्लिक गरिदिनु भयो भने यो फाइल चाहिँ यहाँनिर ओपन हुन्छ। नयाँ फाइल तपाईँले ओपन गर्न सक्नुहुनेछ। अब एक्सेलको भर्सन अनुसार यसको चाहिँ इन्टरफेस सुरुमा यस्तो खालको आउने गर्दछ। एक्सेल 2007 चलाउनुहुन्छ तपाईँले भनेदेखि चाहिँ सुरुमै एक्सेल ओपन भइहाल्छ, रो र कोलुम देखिहाल्छन्। तर तपाईँ चाहिँ एक्सेल 2010 13 देखि माथिका भर्सनहरू तपाईँले चलाउँदै हुनुहुन्छ भने एक्सेल ओपन गर्दा बित्तिकै यस्तो खालको इन्टरफेस चाहिँ तपाईँले यहाँनिर देख्नुहुन्छ। अब यतापट्टि रिसेन्ट भनेर लेखेको छ, तपाईँले पछिल्लो पटक जुन जुन फाइलहरूमा काम गर्नुभयो ती फाइलहरू तपाईँका यहाँनिर यसरी देखिनेछन्। यो तपाईँले पछिल्लो पटक काम गरेका फाइलहरू हुन्। तब यी फाइलहरूलाई तपाईँले यहीँबाट चाहिँ ओपन गराउन सक्नुहुनेछ।
अब यतापट्टि देख्न सक्नुहुन्छ विभिन्न टेम्प्लेटहरू छन्। यहाँनिर एउटा ब्ल्याङ्क वर्कबुक भन्ने छ, त्यस्तै गरेर अरू चाहिँ यहाँनिर टेम्प्लेटहरू छन्। तपाईँले जुन कामको लागि तपाईँलाई टेम्प्लेट चाहिएको छ त्यही टेम्प्लेट छानेर तपाईँले चाहिँ यहाँबाट त्यो टेम्प्लेट लिन सक्नुहुनेछ। यो चाहिँ कुनै विशेष कामको लागि मात्रै, जुन कामको लागि हो त्यही कामको टेम्प्लेट लिएर तपाईँले गर्न सक्नुहुनेछ। तर ती टेम्प्लेटले पनि तपाईँलाई काम नगर्न सक्छन्। यो बाहेक अन्य टेम्प्लेट तपाईँलाई चाहियो भने माथिबाट तपाईँले यहाँबाट सर्च गर्न पनि सक्नुहुनेछ। जे सम्बन्धित टेम्प्लेट चाहियो त्यो टेम्प्लेट चाहिँ तपाईँले यहाँबाट सर्च गर्न सक्नुहुनेछ। तर हामीलाई चाहिँ यो टेम्प्लेट लिएर काम गर्न सकिने अवस्था हुँदैन। त्यो कारणले गर्दा तपाईँ एक्सेल सिक्दै हुनुहुन्छ, एक्सेलमा काम गर्न खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँले ब्ल्याङ्क वर्कबुक नै लिनुपर्ने हुन्छ। ब्ल्याङ्क वर्कबुकलाई तपाईँले यहाँबाट क्लिक गर्नुहोला। क्लिक गरेपछि जुन एक्सेलको इन्टरफेस हुन्छ, एक्सेलको इन्टरफेस चाहिँ तपाईँले यस्तो खालको पाउन सक्नुहुनेछ। अब माथिपट्टि हेर्नुहोस्, यहाँनिर यसलाई टाइटल बार भनिन्छ। यो माथिपट्टिको जुन छ यसलाई टाइटल बार। टाइटल बारमा यो फाइलको नाम जे हो त्यो नाम चाहिँ यहाँनिर देखाइराखेको हुन्छ। अब एक्सेललाई हामीले वर्कबुक भनिन्छ। जसरी वर्डलाई चाहिँ डकुमेन्ट भनिन्छ, त्यस्तै गरेर पावर पोइन्टको फाइललाई चाहिँ प्रेजेन्टेसन भनिन्छ, त्यस्तै गरेर यो एक्सेलको फाइललाई चाहिँ वर्कबुक भनिन्छ। त्यो भएर डिफल्ट रूपमा यसको नाम चाहिँ बुक वान भनेर यहाँनिर लेखिराखेको हुन्छ। अब तपाईँले यो फाइललाई जे नाममा सेभ गर्नुहुन्छ त्यही नाम चाहिँ तपाईँको यहाँनिर देखिन्छ। यो चाहिँ एक्सेलले आफै सुरुमा बुक वान भनेर दिइराखेको हुन्छ। तपाईँले नाम चेन्ज गरेपछि यो फाइलको नाम यहाँनिर चेन्ज हुन्छ, फाइलको नाम टाइटल बारमा यहाँनिर हुन्छ। अब तपाईँले यतापट्टि आउनुभयो भने यसलाई भनिन्छ क्विक एक्सेस टुलबार। यसलाई भन्छन् क्विक एक्सेस टुलबार। अब यसमा के हुन्छ, पहिला सेभ गर्ने अप्सन हुन्छ, अनि अन्डु हुन्छ, त्यस्तै गरेर रिडु हुन्छ। तपाईँले त्यो बाहेक अन्य केही एड गराउनु भएको छ भने त्यो पनि हुन्छ। जस्तो मैले यहाँनिर फर्म चाहिँ यहाँनिर एड गराएर राखेको छु। अब यो बाहेक अन्य कुरा थप्न चाहनुहुन्छ भने यहाँनिर ड्रप डाउन एरो सानो तपाईँले देख्न सक्नुहुनेछ। यो ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न प्रकारका अप्सनहरू चाहिँ तपाईँले यहाँ भेट्न सक्नुहुनेछ। क्विक एक्सेस टुलबारमा तपाईँले जे जे कुरा राख्न चाहनुहुन्छ त्यो कुराहरू चाहिँ तपाईँले यहाँबाट राख्न सक्नुहुनेछ। यहाँ राइट लगाइदिनु भयो भने आइहाल्छ। जस्तै सेभमा राइट लगाइराखेको छ, मैले चाहिँ यसलाई यो टिक हटाउनको लागि यसरी क्लिक गरिदिएँ भने देख्न सक्नुहुन्छ यहाँनिर सेभको आइकन चाहिँ यहाँबाट गायब भएको छ। अब फेरि सेभलाई ल्याउन पर्यो भने तपाईँले यहाँबाट चाहिँ सेभ लेखेकोमा तपाईँले क्लिक गरिदिनुहोस्, सेभ लेखेको बटन चाहिँ यहाँनिर आइसकेको छ। अब यसरी यो कस्टमाइज गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यहाँनिर यो जुन क्विक एक्सेस टुलबार छ यसमा के के चिजहरू राख्न चाहनुहुन्छ त्यो चिजहरू तपाईँले यहाँबाट राख्न सक्नुहुनेछ। यो एउटा चाहिँ यहाँनिर यो कुरा रह्यो, यसलाई तपाईँले बुझिराख्नुपर्ने हुन्छ। अब कसै कसैको क्विक एक्सेस टुलबार चाहिँ यहाँनिर तलपट्टि देखाएको पनि हुन्छ। त्यसको लागि चाहिँ के हो, यही चाहिँ कस्टमाइज गर्ने ठाउँ यही नै हो। तपाईँले यहाँबाट सो बिलो the ribbon गराइदिनु भयो भने तपाईँको क्विक एक्सेस टुलबार जुन छ यहाँनिर तलपट्टि देखिन थाल्छ। जो क्विक एक्सेस टुलबार भनेर यहाँनिर यी अप्सनहरू हुन्छन् भन्ने कुरा तपाईँले यहाँनिर बुझिराख्नुहोला। अब यतापट्टि चाहिँ यहाँनिर मिनिमाइज गर्ने, म्याक्सिमाइज गर्ने अनि क्लोज गर्ने लगायतका अप्सनहरू यहाँनिर तपाईँले पाउन सक्नुहुनेछ। अब यहाँनिर अर्को योदेखि तलपट्टि रहेको छ, यो चाहिँ रिबनको भाग हो। यो जति पनि यहाँनिर यो पट्टी देख्नुभएको छ यो पट्टीलाई भनिन्छ रिबन। अब यो रिबनभित्र हुन्छन् यहाँनिर एउटा फाइल भन्ने छ, अर्को होम भन्ने ट्याब छ जहाँनिर हामी अहिले छौँ। त्यस्तै गरेर इन्सर्ट भन्ने ट्याब छ, यहाँ इन्सर्ट ट्याबभित्र विभिन्न अप्सनहरू छन्। त्यस्तै गरेर पेज लेआउट, त्यस्तै गरेर फर्मुलाज, डाटा, रिभ्यू, भ्यू लगायतका विभिन्न ट्याब, यिनलाई भनिन्छ ट्याब। रिबनभित्र के हुन्छन्, ट्याबहरू हुन्छन्। यिनै ट्याबहरूभित्र विभिन्न कमान्डहरू हुन्छन्, तिनै कमान्डहरूको सहायताले हामीले काम गर्छौँ। यहाँनिर मेरोमा डेभलपर ट्याब चाहिँ एउटा बढिरहेको छ। तपाईँले यसरी ट्याबहरू आवश्यकता अनुसारले एड गराउन पनि सक्नुहुनेछ। तपाईँकोमा भ्यूसम्म मात्रै हुनसक्छ, मैले डेभलपर ट्याब चाहिँ बढी एड गराएको हुँ। यहाँनिर यसरी ट्याबहरू थप्दै जान पनि सकिन्छ आवश्यकता अनुसारले। अब तपाईँ यहाँनिर सुरुमा होम ट्याबमा आउनुहुन्छ। होम ट्याबमा आउनुभयो भने होम ट्याबभित्र विभिन्न अप्सनहरू रहेका छन्। अब यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा चाहिँ क्लिपबोर्ड भन्ने चाहिँ एउटा सेक्सन रहेको छ। यो जुन होम ट्याब छ, होम ट्याबभित्र क्लिपबोर्ड भन्ने एउटा सेक्सन छ। त्यस्तै गरेर अर्को सेक्सन छ फन्ट। यहाँनिर फन्ट भन्ने अर्को सेक्सन छ, फन्टभित्र विभिन्न अप्सनहरू रहेका छन्। त्यस्तै गरेर यहाँनिर अलाइनमेन्ट भन्ने चाहिँ अर्को अप्सन रहेको छ, सेक्सन। यो सेक्सनभित्र विभिन्न अप्सनहरू यहाँनिर रहेका छन्। यहाँनिर नम्बर भन्ने सेक्सन छ, यो भित्र पनि विभिन्न छन्। त्यस्तै गरेर स्टाइल भन्ने छ, त्यस्तै गरेर सेल्स छ, यहाँनिर एडिटिङ छ। यो विभिन्न सेक्सनमा यहाँनिर विभाजन गरेको छ। तपाईँ इन्सर्ट ट्याबमा जानुभयो भने यहाँनिर विभिन्न सेक्सनहरू तपाईँले देख्न सक्नुहुनेछ। पेज लेआउटभित्र जानुभयो भने विभिन्न सेक्सनहरू तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईँ होम ट्याबमा आउनुभयो भने यहाँनिर यो जुन क्लिपबोर्ड छ, क्लिपबोर्ड जुन सेक्सन छ, यो सेक्सनमा यहाँनिर विभिन्न अप्सनहरू छन्। क्लिपबोर्डसँग सम्बन्धित अन्य धेरै अप्सन चाहियो भने, अन्य अप्सन चाहियो भने तपाईँले यहाँनिर सानो बटन देख्न सक्नुहुन्छ। यो बटनमा क्लिक गरिदिनु भयो भने अब क्लिपबोर्डसँग सम्बन्धित के अप्सन रहेको छ त्यो अप्सन चाहिँ अरू अप्सन चाहिँ यहाँनिर यसरी देखिने गर्छ। यसलाई तपाईँले यहाँबाट क्लोज गर्न सक्नुहुनेछ। अब फन्ट भन्ने जुन सेक्सन छ यसमा यहाँनिर सानो, यसको छेउमा सानो चाहिँ बटन देख्न सक्नुहुनेछ। अब यी अप्सन बाहेक अन्य अप्सनहरू चाहियो भने तपाईँले यो बटनमा क्लिक गर्नुभयो भने यो फन्टसँग सम्बन्धित अझै विस्तृत अप्सनहरू चाहिँ तपाईँले यहाँनिर पाउन सक्नुहुनेछ। त्यस्तै गरेर अलाइनमेन्टमा पनि त्यस्तै छ। यहाँनिर यो बटन रहेको छ, यसमा क्लिक गर्नुभयो भने यी अप्सनहरू बाहेक अन्य धेरै अप्सनहरू तपाईँले यहाँनिरबाट प्राप्त गर्न सक्नुहुनेछ। नम्बरमा पनि त्यही छ, स्टाइल्समा चाहिँ यहाँनिर छैन। त्यस्तै गरेर सेल्स एडिटिङमा यिनीहरूमा छैन, यहाँनिर रहेको छ। यस्तो जुन बटन देख्नुहुन्छ, यस्तो बटन देख्नुभयो भने यहाँनिर धेरैवटा अप्सनहरू हुन्छन् भन्ने कुरा तपाईँले बुझ्न पर्ने हुन्छ। अब यो जुन रिबन छ, रिबनभित्र ट्याबहरू हुन्छन्। अब तपाईँकोमा यो जुन रिबन छ, यो रिबन नदेखिएको पनि हुनसक्छ। यदि रिबन देख्नु भएन भने तपाईँले यहाँनिर रिबन सेटिङ गर्न सक्नुहुनेछ। रिबन सेटिङको लागि यहाँनिर एउटा अप्सन यहाँनिर राखिएको छ। रिबन डिस्प्ले गराउने कि यसलाई हाइड गर्ने कि सो गर्ने कि, यसको बारेमा अप्सनहरू यहाँनिर हुन्छन्। तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर तीनवटा अप्सन छन्। अटो हाइड रिबन भन्ने चाहिँ यहाँनिर रहेको छ। यसमा तपाईँले क्लिक गरिदिनु भयो भने यो चाहिँ हाइड भयो। तर तपाईँले जब चाहिँ माथिपट्टि कर्सर पुर्याउनुहुन्छ, यहाँनिर चाहिँ यस्तो खालको यहाँनिर कर्सर पुर्याउनु भयो भने यहाँनिर एउटा पट्टी आउँछ। त्यो पट्टीमा तपाईँले क्लिक गर्नुभयो भने बल्ल चाहिँ के हुन्छ, रिबन तपाईँको देखिन्छ। तपाईँले यता क्लिक गर्दाखेरि यहाँ रिबन देखिँदैन। जब तपाईँले माथि क्लिक गर्नुहुन्छ एउटा चाहिँ सानो बार आउँछ, त्यसमा क्लिक गर्नुभयो भने अब यसरी रिबन देख्नुहुन्छ। तपाईँकोमा रिबन छैन भने त्यो गर्न सक्नुहुनेछ। अब त्यस्तै गरेर अर्को अप्सन रहेको छ सो ट्याब्स। यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने ट्याब मात्रै देखिन्छ, रिबन देखिँदैन। जस्तो मैले चाहिँ यहाँनिर सो ट्याब्समा क्लिक गर्छु। सो ट्याबमा क्लिक गरेँ भने अब के हुन्छ, ट्याबहरू मात्रै देखिएका छन्। ट्याबभित्रको अप्सनहरू जुन छन् ती अप्सनहरू पाउनको लागि तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुभयो भने मात्रै हुन्छ, यता क्लिक गर्नुभयो भने चाहिँ त्यो हटेर जान्छ। अब फेरि अर्को पटक यहाँनिर क्लिक गर्नुभयो भने यसको आउँछ, मतलब ट्याबहरू मात्रै देखिन्छ, अर्को ऊ चाहिँ अप्सन ट्याबभित्रका अप्सनहरू चाहिँ यहाँनिर देखिँदैन। अब त्यस्तै गरेर अन्तिम एउटा अप्सन रहेको छ सो ट्याब्स एन्ड कमान्ड्स भन्ने चाहिँ यहाँनिर अर्को अप्सन रहेको छ। यसमा तपाईँले क्लिक गरिदिनु भयो भने के हुन्छ, अब चाहिँ ट्याब पनि सो हुन्छ, ट्याबभित्रका जुन कमान्डहरू छन् यी कमान्डहरू पनि सो हुन्छन्। अब तपाईँकोमा यदि रिबन छैन भने तपाईँले कन्ट्रोल प्लस F1 गरेर रिबनलाई हाइड र सो गराउन पनि सक्नुहुन्छ। कन्ट्रोल प्लस F1, माथिपट्टि जुन F1 लेखेको एउटा बटन हुन्छ, कन्ट्रोलको साथमा F1लाई दबाउनु भयो भने त्यसैले हाइड पनि हुन्छ, त्यसैले सो पनि हुन्छ। अब यहाँदेखि तलपट्टि एक्सेलमा यहाँनिर एउटा नेम बक्स भन्ने हुन्छ, यसलाई भनिन्छ हामीले नेम बक्स, जहाँ चाहिँ अहिले C5 लेखेको छ। C5 किन लेखेको छ भन्दाखेरि मेरो चाहिँ जुन यो कर्सर छ, यो कर्सर चाहिँ C5 सेलमा रहेको छ। तपाईँले जहाँनिर यो कर्सर राख्नुहुन्छ त्यसैको एड्रेस यहाँनिर देखाउँछ। जस्तो अहिले E5 देखायो, अब मैले यहाँनिर सुरुमा राखिदिएँ भने A1 देखायो, किनकि A1 सेलमा चाहिँ मेरो कर्सर रहेको छ। तपाईँले जहाँ राख्नुहुनेछ त्यसको एड्रेस चाहिँ यसले देखाइदिन्छ। यो प्रत्येक सेलको यहाँनिर एड्रेस हुन्छ, त्यो एड्रेस देखाउने काम चाहिँ यसले गर्दछ। यो नेम बक्स यसको धेरै ठुलो महत्त्व रहेको छ, यसले धेरै ठुलो चाहिँ काम गर्छ। यसलाई जानिराख्नुपर्ने हुन्छ। तपाईँले जहाँनिर कर्सर राख्नुहुन्छ त्यहीँनिरको सेल एड्रेस चाहिँ यसले यहाँनिर देखाइदिन्छ। त्यस्तै गरेर अर्को छ यहाँनिर फर्मुला बार, यसलाई भनिन्छ फर्मुला बार। तपाईँले यहाँनिर जे टाइप गर्नुहुन्छ त्यो टाइप गरेको कुरा चाहिँ यसले यहाँनिर देखाउने गर्दछ। जस्तै मैले यहाँनिर जान्छु, यहाँ गएर मैले टेक्स्ट भनेर लेख्छु। मैले यहाँनिर टेक्स्ट भनेर लेख्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर के देखायो, फर्मुला बारमा पनि टेक्स्ट भनेर देखायो। अब मैले मानौँ यहाँनिर 1 2 3 भनेर लेखेँ भने देख्न सक्नुहुन्छ यहाँनिर 1 2 3, यहाँ मैले जे टाइप गरेको छु त्यो कुरा यसले यहाँनिर माथिपट्टि देखाएको छ। अब मानौँ मैले यहाँनिर फर्मुला लगाएँ भने बराबर 2 प्लस 3 गरिदिन्छु। यहाँनिरबाट मैले यहाँनिर इन्टर गरेँ, इन्टर गर्दाखेरि यहाँनिर 5 देखायो, तर यहाँनिर चाहिँ 1 2 3 को 1 2 3 नै देखायो। यहाँनिर 5मा क्लिक गर्दाखेरि चाहिँ 5 देखाएन, 2 प्लस 3 देखायो, किनकि मैले यहाँनिर फर्मुला लगाएको थिएँ। फर्मुला बारको यसको चाहिँ काम के हो भन्दा तपाईँले जहाँनिर जुन फर्मुला लगाउनु भएको छ त्यो फर्मुला चाहिँ यसले देखाइदिने गर्दछ। यहाँनिर हामीले कन्टेन्टै टाइप गरेका थियौँ, 1 2 3 नै टाइप गरेका थियौँ, त्यो भएर 1 2 3 देखायो। यहाँनिर मैले 1 2 3 टाइप गरेको थिइनँ, बराबर 2 प्लस 3 भनेर टाइप गरेको थिएँ, त्यो भएर चाहिँ यसको रिजल्ट हामीलाई देखायो। तर यसले बुझ्न चाहिँ यसरी बुझिरहेको हुन्छ, यसले फर्मुला देखाउने काम गर्छ, यसैलाई भनिन्छ फर्मुला बार। यसको धेरै नै महत्त्वपूर्ण रहेको छ। यो एक्सेलमा धेरै नै महत्त्वपूर्ण रहेको छ फर्मुला बार, यसलाई चाहिँ बुझिराख्नु होला। अब एक्सेलको सबैभन्दा महत्त्वपूर्ण पार्ट हो। अब यसलाई भनिन्छ हामीले यहाँनिर सिट। यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा रो र कोलुमको आधारमा काम हुन्छ। यहाँनिर जति पनि काम हुन्छन् रो र कोलुममा आधारित रहेर हुन्छन्। जस्तै एमएस वर्डमा चाहिँ तपाईँले पेज देख्नुभयो, तर यहाँ चाहिँ तपाईँले कोठा कोठा यस्तो खालको सेलहरू चाहिँ यहाँनिर देख्नुहुन्छ। यिनै सेलमा आधारित रहेर हामीले काम गरिन्छ। अब देख्न सक्नुहुन्छ जुन ABCD यिनीहरू जुन छन् यी तलपट्टि फर्केका, यो ए कोलुम भयो, यो बी कोलुम भयो, यो सी कोलुम भयो, यो डी कोलुम भयो, यो माथिपट्टिका जति पनि छन् यिनीहरूलाई के भनिन्छ? कोलुम भनिन्छ। माथिबाट यो ABCD alphabetical अर्डरमा जुन छन् यिनलाई भनिन्छ कोलुम। तपाईँले यहाँ गएर माथिपट्टि यसरी क्लिक गरिदिनु भयो भने कोलुम पुरै सेलेक्ट हुन्छ, तलैसम्म सेलेक्ट हुन्छ। मानौँ जी कोलुम चाहिँ तपाईँलाई सेलेक्ट गर्न छ भने माथिपट्टि गएर तपाईँले क्लिक गरिदिनु भयो भने जी कोलुम चाहिँ सबै सेलेक्ट हुन्छ। यो यसरी गएको यो सेललाई भनिन्छ, यसलाई भनिन्छ कोलुम। त्यस्तै गरेर रो भन्ने छ, जुन चाहिँ यहाँनिर 1 2 3 देख्नुभयो तपाईँले, यसलाई भनिन्छ रो। तपाईँले यहाँनिर यी यतापट्टि फर्केका जति पनि छन् तेर्सो मुख, यी तेर्सो मुख आएका जति पनि रहेका छन् यिनलाई हामीले रो भनेर बुझिन्छ। 1 2 3 मा हुन्छन्। रो चाहिँ 1 2 3 मा हुन्छ। त्यस्तै गरेर कोलुम चाहिँ केमा हुन्छ? एबिसिडीमा हुन्छ। 1 2 3 लेखेका जति पनि छन् यिनीहरू रो हुन्। अब एक्सेलमा रो र कोलुमको सङ्ख्या कति हुन्छ त यो जान्न मन लाग्यो भने तपाईँले चाहिँ यहाँनिर कर्नरमा कर्सर लिएर जानुहोस् र कर्सर लिएर गएर यहाँ क्लिक गरिराख्नुहोस्। क्लिक गरिराख्नु भयो भने देख्न सक्नुहुनेछ यहाँनिर 10,48,576 चाहिँ रोहरू छन्। त्यस्तै गरेर 16,384 चाहिँ कोलुमहरू रहेका छन्, देख्न सक्नुहुनेछ। यहाँनिर गएर तपाईँले यसरी क्लिक गरिराख्नुभयो भने रो र कोलुमको सङ्ख्या चाहिँ तपाईँले नेम बक्समा देख्न सक्नुहुन्छ। नेम बक्समा चाहिँ यो चाहिँ यहाँनिर देखाइरहेको छ। यत्तिकै क्लिक गरेर छोड्नुभयो भने चाहिँ देखाउँदैन, तपाईँले क्लिक गरिराख्नुपर्ने हुन्छ। गरिराख्दाखेरि चाहिँ यसले यहाँनिर देखाउँछ। अब चाहिँ तपाईँले मानौँ चाहिँ यो जुन एक्सेल छ, एक्सेलको चाहिँ कोलुमको अन्तिम कोलुममा जान पर्यो भने के गर्ने त? त्यसको लागि तपाईँले कन्ट्रोलको साथमा राइट एरो दबाउनुहोस्। कन्ट्रोलको साथमा राइट एरो दबाउनु भयो भने यो जुन एक्सेल छ एक्सेलको अन्तिम कोलुममा तपाईँ जानुहुन्छ। त्यस्तै गरेर कन्ट्रोलको साथमा तपाईँले लेफ्ट बटन दबाउनु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ सुरुको कोलुममा चाहिँ यहाँनिर आउनुहुन्छ। त्यस्तै गरेर रोको पनि तपाईँ अन्तिममा जान सक्नुहुन्छ। त्यसको लागि कन्ट्रोलको साथमा तपाईँले डाउन एरो चाहिँ दबाउनुहोस्। डाउन एरो दबाउनु भयो भने तपाईँ अन्तिममा पुग्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ 10,48,576 यहाँनिर देखाइरहेको छ। यसरी तपाईँले जहाँ तहीँ जान सक्नुहुनेछ, चारैतर्फ एक्सेलको चारैतिर घुम्न सक्नुहुनेछ। अन्तिम कोलुम चाहिँ यहाँनिर XFD रहेको छ, एक्सेलको अन्तिम कोलुम। यसरी तपाईँ जता पनि एक्सेलमा भ्रमण गर्न चाहिँ सक्नुहुनेछ। अब यसलाई हामीले यहाँनिर सिट भनेर बुझिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि सिट 1 भनेर लेखिरहेको हुन्छ। यो चाहिँ डिफल्ट रूपमा सिट 1 भनेर यहाँनिर लेखिरहेको हुन्छ, मतलब यसलाई हामीले यहाँनिर सिट भनेर बुझिन्छ। अब यो सिट जुन छ यो सिटलाई चाहिँ तपाईँले जुम गर्न सक्नुहुनेछ। सिटलाई जुम गर्नको लागि तपाईँले यहाँनिर यतापट्टि आउनुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर जुम लेखेको चाहिँ एउटा बार रहेको छ। यहाँ माइनसतिर तपाईँले दबाउनु भयो भने यो जुम चाहिँ आउट हुँदै जान्छ, जुम आउट हुँदै जान्छ। यतातिर प्लसतिर तपाईँले दबाउनु भयो भने जुम इन हुँदै जान्छ। यहाँनिर यसरी यो जुम इन हुँदै जान्छ, तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले चाहिँ कन्ट्रोलको साथमा माउसको जुन स्क्रोल बार हुन्छ यसलाई तपाईँले यसरी स्क्रोल बारलाई चाहिँ स्क्रोल गर्नुभयो भने पनि तपाईँले यसरी चाहिँ यहाँनिर यसलाई तलमाथि यसलाई जुम इन र जुम आउट गराउन सक्नुहुन्छ। तपाईँलाई जति जुम आउट गर्न मन लाग्यो, जति जुम इन गर्न मन लाग्यो त्यो गर्न सक्नुहुन्छ। कन्ट्रोल दबाइराख्नुहोस् र माउसको जुन स्क्रोल हुन्छ त्यसलाई चाहिँ स्क्रोल गर्नुहोस्, स्क्रोल बटनलाई चाहिँ स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि तपाईँले चाहिँ जति जुम गर्न चाहनुहुन्छ त्यति जुम गर्न सक्नुहुनेछ। यसको अन्तिम जुम भनेको चाहिँ 400% रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो जुन प्लस छ यो प्लसलाई मैले दबाउँदै गएँ अथवा चाहिँ जुन यो बार छ यो बारलाई मैले यसरी लगाएँ भने अन्तिममा यहाँनिर 400% सम्म तपाईँले जुम गर्न सक्नुहुनेछ। यसरी चाहिँ गर्न सक्नुहुनेछ। तपाईँलाई जति आवश्यक छ त्यति मात्रामा तपाईँले जुम इन र जुम आउट गराउन सक्नुहुनेछ। यसलाई यहाँबाट तपाईँले गर्न सक्नुहुनेछ जुम इन र जुम आउट। अथवा तपाईँले चाहिँ यहाँनिर भ्यू ट्याबमा जानुभयो भने यहाँनिर जुम लेखेको छ, यहाँनिर जुम लेखेको छ। यो जुममा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ कतिसम्म तपाईँलाई जुम गर्नु परेको छ। मानौँ 200% जुम गर्न परेको छ भने तपाईँले 200मा क्लिक गर्नुहोस्, यहाँबाट ओके गरिदिनुहोस्, 200%मा यहाँनिर तपाईँको जुम भएको छ। अब त्यसबाहेक तपाईँले यहाँनिर 400सम्म लेख्न सक्नुहुनेछ। मानौँ मलाई चाहिँ 150 गर्नु छ भने यहाँबाट मैले 150 लेखिदिन्छु र यहाँबाट मैले ओके गरिदिएँ भने अहिले चाहिँ 150%मा यहाँनिर जुम भइरहेको छ। यसरी तपाईँले जुन रहेको छ यो सिट, यो सिटलाई जुम इन र जुम आउट गराउन सक्नुहुनेछ। अब तपाईँले यहाँनिर जान्नुपर्ने हुन्छ अब चाहिँ पेज भ्यू, यहाँनिर कहाँदेखि कहाँसम्म पेज हुन्छ त यसको, त्यो जान्नको लागि तपाईँ यहाँनिर तलपट्टि आउनुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ एउटा नर्मल भ्यू भन्ने छ, यहाँनिर अर्को रहेको छ पेज लेआउट भन्ने रहेको छ। तपाईँको पेज कहाँदेखि कहाँसम्म छ भनेर तपाईँलाई जान्न मन छ भने तपाईँले पेज लेआउटमा तपाईँले क्लिक गरिदिनु भयो भने देख्न सक्नुहुनेछ यहाँनिर एक्सेलका पेजहरू देखिए। यो एउटा पेज भयो, यो अर्को पेज भयो। त्यस्तै गरेर तपाईँले जुम आउट गर्नुभयो भने देख्न सक्नुहुनेछ यहाँ विभिन्न पेजहरू यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ अहिले हाम्रो चाहिँ यहाँनिर कन्टेन्ट टाइप भइरहेको छ, त्यो कारणले गर्दा यो पेज चाहिँ क्लियर देखाएको छ, यिनीहरू चाहिँ अलिकति छायामा देखाएको छ। अब तपाईँले यहाँनिर कुनै कन्टेन्ट चाहिँ टाइप गर्नुभयो भने अब के हुन्छ, यो पनि यसरी देखाउँछ। तपाईँले जहाँ जहाँ कर्सर राख्नुहुन्छ, जहाँ जहाँ कन्टेन्ट लेख्नुहुन्छ, कन्टेन्ट लेखेको ठाउँ चाहिँ यसरी देखाउँछ। तपाईँले यहाँनिर पेज चाहिँ यसरी हेर्न सक्नुहुनेछ। यहाँनिर पेज लेआउट भन्ने रहेको छ। तपाईँलाई पेज कहाँदेखि कहाँसम्म छ भनेर चाहिँ तपाईँलाई त्यो जान्न मन लाग्यो भने तपाईँले पेज लेआउट जुन भ्यू रहेको छ यो भ्यूमा गएर पेजलाई चाहिँ लेआउट गरेर हेर्न सक्नुहुनेछ। तपाईँले जुम आउट गरेर हेर्नुभयो भने देख्न सक्नुहुन्छ हजारौँ पेजहरू चाहिँ यहाँनिर रहेका छन्। त्यस्तै गरेर तपाईँले जुम आउट गर्न, जुम इन गरेर चाहिँ यहाँनिर जुम इन गरेर तपाईँ अघिकै ठाउँमा यसरी आउन सक्नुहुनेछ। र धेरैजसो हामीले चाहिँ यसरी पेज भ्यूमा यहाँनिर राखिँदैन। एक्सेलमा काम गर्दाखेरि प्रायः के गरिन्छ, नर्मल भ्यूमै काम गरिन्छ। पेज भ्यू चाहिँ तपाईँले पेज कहाँसम्म छ भनेर हेर्नको लागि चाहिँ चाहिन्छ, तर त्यति धेरै उपयोग यसलाई गरिँदैन। तर सुरु सुरुमा तपाईँलाई यदि पेज कहाँसम्म हो भन्ने चाहिँ एकदम कौतूहलता हुन्छ, त्यतिखेर चाहिँ तपाईँले पेज लेआउटमा गएर गर्न सक्नुहुनेछ। र तपाईँले चाहिँ पेज लेआउटमा हेरिसकेपछि तपाईँ नर्मल भ्यूमै आउनुहोला। म चाहिँ नर्मल भ्यूमै आउँछु। अघिकै ठाउँमा हामी यहाँ आइसक्यौँ। अब पेज हेर्नको लागि अर्को तरिका चाहिँ के हो भन्दाखेरि यहाँनिर डट डट लाइन यहाँनिर देखाइदिन्छ। जब तपाईँले पेज लेआउटमा गएर क्लिक गर्नुहुन्छ, पेज लेआउटमा क्लिक गरेर पुनः नर्मल भ्यूमा तपाईँ आउनुभयो भने यहाँनिर डट डट लाइन देखाइदिन्छ। नत्र तपाईँ कन्ट्रोल प्लस पी गरेर अनि ब्याक स्पेस अथवा चाहिँ यसबाट कन्ट्रोल प्लस पी गरेर तपाईँ चाहिँ ब्याक आउनुभयो भने नि यहाँनिर के हुन्छ, तपाईँको पेज कहाँसम्म रहेको छ यसले देखाइदिन्छ। यहाँनिर देख्न सक्नुहुनेछ यो चाहिँ पेज देखाइ छुट्याइदिन्छ। मैले जुम आउट गरेँ भने देख्न सक्नुहुनेछ यहाँनिर साना साना डट लाइनहरू देखाएको छ। यो डट लाइनबाट तपाईँले थाहा पाउन सक्नुहुनेछ कि तपाईँको पेज कहाँसम्म छ भन्ने कुरा यो पनि थाहा पाउन सक्नुहुन्छ। जस्तो यो एउटा पेज चाहिँ के छ, यो एउटा पेज चाहिँ यहाँदेखि यहाँसम्मको एउटा पेज रहेको छ। त्यस्तै गरेर यहाँदेखि यहाँसम्मको अर्को पेज रहेको छ। यसरी यसले चाहिँ सानो सानो डट डट लाइनबाट पनि यसले के गरिदिन्छ, यो चाहिँ छुट्याइदिने काम गर्छ, पेज छुट्याइदिने काम गर्छ। यसरी तपाईँले पेज हेर्न पनि सक्नुहुनेछ। अब यहाँनिर देख्न सक्नुहुनेछ यो जुन सिट छ, यो सिट यसलाई चाहिँ हामीले सिट भनिन्छ। जुन हामीले यहाँनिर काम गरिन्छ यो चाहिँ सिटमा काम गरिन्छ। अब यहाँनिर यसको नाम चाहिँ, यो सिटको नाम चाहिँ सिट 1 भनेर डिफल्ट रूपमा चाहिँ यो यहाँनिर दिइरहेको हुन्छ। तपाईँले यहाँनिर प्लसमा क्लिक गर्नुभयो भने अर्को सिट तपाईँले यहाँनिर प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर जति प्लस गर्दै जानुहुन्छ यहाँनिर सिट 1, सिट 2, सिट 3, अब सिट 4 गर्दै यहाँनिर तपाईँले जतिवटा सिट पनि यहाँनिर गराउन सक्नुहुन्छ। यो हामीले चाहिँ सुरुमा गरेको सिट 1 थियो। त्यस्तै गरेर सिट 2 मा जानुभयो भने त्यस्तै खालको अर्को सिट चाहिँ तपाईँले यहाँनिर पाउन सक्नुहुनेछ। त्यस्तै गरेर अर्को सिटमा जानुभयो भने यहाँनिर अर्को सिट पाउनुहुन्छ। तपाईँले यहाँनिर जति पनि सिटहरू तपाईँले यहाँनिर गराउन सक्नुहुन्छ, प्रत्येक सिटमा छुट्टा छुट्टै काम तपाईँले यहाँनिर गर्न सक्नुहुनेछ। अब यो सिटलाई चाहिँ तपाईँले रिनेम गर्न पनि सक्नुहुन्छ, डिलिट गर्न पनि सक्नुहुन्छ। जस्तो म यहाँनिर सिट 1 मा आउँछु। सिट 1 को यहाँनिर मलाई रिनेम गर्नु पर्यो, सिट 1 नभएर यहाँनिर अर्कै नाम दिन पर्यो यसको भनेदेखि यसैमा मैले राइट क्लिक गर्छु। राइट क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ रिनेम भन्ने चाहिँ यहाँनिर रहेको छ। रिनेममा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर अब तपाईँले नेम दिन मिल्छ। मानव मैले यहाँनिर डे 1 भनेर चाहिँ मैले यहाँनिर दिन्छु, डे 1 भनेर यसको नाम दिएको छु र मैले इन्टर गर्छु। देख्न सक्नुहुन्छ अब यो मेरो यो जुन सिट छ यो सिटको नाम चाहिँ के भयो, डे 1 भन्ने चाहिँ यसको सिटको नाम भयो। त्यस्तै गरेर सिट 2 भन्ने चाहिँ अर्को रहेको छ। अब यो सिट 2 को पनि तपाईँले त्यस्तै गरेर अर्को नाम दिन सक्नुहुन्छ। रिनेममा जानुहोस्, मानौँ तपाईँलाई डे 2 दिन पर्यो भने अर्को कुनै नाम दिन पनि सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसारले। मैले यसलाई डे 2 भनेर दिएँ। अब यहाँनिर यो सिट 3 जुन छ सिट 3 र सिट 4 तपाईँलाई चाहिएन भने राइट क्लिक गर्नुहोस्, यहाँबाट तपाईँले डिलिट गरिदिनुहोस्। यो यहाँबाट गयो। डिलिट गरेपछि त्यसलाई अन्डु गर्न चाहिँ मिल्दैन। सिट जब डिलिट गर्नुहुन्छ, डिलिट गरेपछि तपाईँले अन्डु गर्न पाउनुहुन्न। एकपटक डिलिट भएपछि डिलिट भयो भयो, त्यो पुनः पुनः तपाईँले ल्याउन सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ सिट डिलिट गर्ने बेलामा एकदमै चाहिँ तपाईँका एकदमै महत्त्वपूर्ण डाटा छन् भने तिनलाई डिलिट नगर्नुहोला। यहाँबाट राइट क्लिक गरेर डिलिट गर्न चाहिँ तपाईँले सक्नुहुनेछ। यहाँनिर कुनै पनि कन्टेन्ट थिएन, त्यो भएर चाहिँ त्यहाँनिर त्यसले सोधेन, डिलिट गर्नको लागि चाहिँ सोधेन। यदि तपाईँको कुनै कन्टेन्ट थियो भने चाहिँ त्यहाँनिर डिलिट गर्ने कि नगर्ने भनेर सोध्छ। म चाहिँ यहाँनिर डे 1 डे 2 भनेर दुईवटा सिटहरू मैले यहाँनिर बनाइराखेको छु। अब तपाईँले एक्सेलमा रो र कोलुमको हाइट र विड्थ बढाउने तरिका जान्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले थोरै मात्रै कुरा लेखेको छु, त्यो कारणले गर्दा यो चाहिँ कोलुममा फिट भएको छ, यो चाहिँ ठिक छ यसमा। तर मानौँ चाहिँ मैले यहाँनिर मेरो कन्टेन्ट चाहिँ लामो छ भने यो कोलुममा अटाउँदैन। यदि नअटाएको अवस्थामा के गर्ने भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ। अब तपाईँले एक्सेलमा काम गर्नको लागि आफ्नो कन्टेन्ट जे छ त्यो कन्टेन्टको हिसाबले आफै डिजाइन गरेर यसमा काम गर्न सक्नुहुनेछ। जस्तो म यहाँनिर पहिला चाहिँ यो लेखेको जुन छ यसलाई म क्लियर गर्छु। क्लियर गर्नको लागि तपाईँले यसैलाई चाहिँ सिलेक्ट गर्नुहोस्, यसरी सिलेक्ट गर्नुहोस्। तपाईँले डिलिट बटन दबाउनु भयो भने यो चाहिँ यहाँनिर क्लियर हुन्छ। अब मानौँ मैले चाहिँ यहाँनिर सिरियल नम्बर लेख्छु, पहिला सिरियल नम्बर भनेर चाहिँ लेखेँ। अब त्यस्तै गरेर यहाँनिर मैले नेम अफ स्टुडेन्ट भनेर लेख्छु। मैले चाहिँ नेम अफ स्टुडेन्ट भनेर लेखेँ। अब यहाँनिर देख्न सक्नुहुनेछ यहाँ के भएको छ भन्दाखेरि यो बी कोलुममा चाहिँ मैले यहाँनिर चाहिँ नेम अफ स्टुडेन्ट भनेर लेखेको थिएँ, तर यो चाहिँ सी कोलुममा पनि पुगेको छ। अब त्यो कारणले गर्दाखेरि अब के गर्नुपर्ने हुन्छ यस्तो अवस्थामा भन्दाखेरि तपाईँले चाहिँ जुन कोलुम छ, कोलुमको चाहिँ जुन विड्थ छ यसलाई चाहिँ तपाईँले चाहिँ बढाइदिनु पर्ने हुन्छ। यहाँनिर तपाईँले यसरी बढाइदिन सक्नुहुनेछ। यो जुन कोलुम छ, कोलुमको जस्तो बी र सी को सेलमा रहेको जुन चाहिँ सेन्टर छ, यो सेन्टरमा तपाईँले यसरी कर्सर लैजानुहोस्। यहाँनिर यसरी कर्सर लैजानुहोस्। कर्सर लगेर तपाईँले कति गराउन चाहनुहुन्छ त्यति चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। जस्तो जति पनि यसलाई बढाउन सक्नुहुनेछ, यसरी चाहिँ जति पनि चाक्लो यसलाई गराउन सक्नुहुनेछ तपाईँले यसरी ल्याउन पनि सक्नुहुनेछ, यसरी अलिकति टाढा गर्न पनि सक्नुहुनेछ। अथवा तपाईँले जति कन्टेन्ट मानौँ तपाईँको यहाँनिर छ कोलुम, अब यो कन्टेन्ट जति छ त्यो कन्टेन्टमा चाहिँ यो फिट होस् भन्ने तपाईँलाई लाग्यो भने तपाईँले चाहिँ यो बी र सी कोलुमको जुन सेन्टर छ यो सेन्टरमा चाहिँ तपाईँले यसरी कर्सर लैजानुहोस् र यहाँ तपाईँले डबल क्लिक गर्नुभयो भने देख्न सक्नुहुनेछ यो चाहिँ कन्टेन्ट जत्रो छ त्यही हिसाबले चाहिँ यो त्यति नै चाक्लो भइहाल्छ। त्यस्तै गरेर तपाईँले चाहिँ अब यहाँनिर एड्रेस लेख्न पर्यो। यहाँनिर एड्रेस लेख्नुभयो। अब एड्रेस चाहिँ यहाँनिर ठिक मिलेको छ। अब तपाईँले मानौँ यहाँनिर फोन नम्बर लेख्नुभयो। अब फोन नम्बर लेख्दाखेरि फोन नम्बरलाई पनि यहाँनिर यो कोलुममा अटेन भने तपाईँले चाहिँ यो कोलुमलाई चाहिँ अब यहाँनिर बढाइदिन सक्नुहुनेछ। यसरी मेनुअली बढाउन पनि सक्नुहुनेछ, नत्र तपाईँले चाहिँ यहाँनिर माथिपट्टि गएर यो डी र ई कोलुम जुन छ यसको सेन्टरमा गएर तपाईँले चाहिँ डबल क्लिक गरिदिनु भयो भने यहाँनिर जति भाग यसलाई चाहिने हो त्यति मात्रै चाहिँ यो यहाँनिर कोलुम चाहिँ चाक्लो हुन्छ। यो तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरेर रोको पनि तपाईँले हाइट चाहिँ बढाउन सक्नुहुनेछ। जस्तो यो चाहिँ मानौँ सिरियल नम्बरहरू यो जुन कन्टेन्ट लेखेको छ यसको हाइट चाहिँ तपाईँलाई बढाउन मन लाग्यो भने यही 2 र 3 को कर्नरमा तपाईँ जानुहोस् र यहाँबाट तपाईँले यसरी चाहिँ यसरी तलतिर सारिदिनुहोस्। तल सार्नुभयो भने देख्न सक्नुहुनेछ यो के भयो, यो कोलुम चाहिँ यो चाहिँ रोको हाइट चाहिँ यहाँनिर बढेको छ, यो एकदमै ठुलो भएको छ। तपाईँले चाहिँ यहाँनिर जति चाहिन्छ त्यति हिसाबले तपाईँले यहाँनिर यसको हाइट बढाउन सक्नुहुनेछ। अब मानौँ तपाईँलाई चाहिँ सबै कोलुम जुन छन् सबै कोलुमको चाहिँ सबै कोलुम एउटै साइजको बनाउन पनि सक्नुहुनेछ तपाईँले। त्यसको लागि चाहिँ तपाईँले यसरी सबैलाई सेलेक्ट गर्नुहोस्। सबैलाई जहाँसम्म एउटै साइजको बनाउन छ त्यहाँसम्म तपाईँले सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर तपाईँले एउटाको बढाइदिनुहोस्, सबैको के भयो, सबैको साइज चाहिँ यहाँनिर बढेको छ। सबै कोलुमको साइज चाहिँ यहाँनिर बढेको छ। तपाईँले जतिलाई सेलेक्ट गर्नुभएको छ त्यो सेलेक्ट गरेको मध्येका सबैको चाहिँ यहाँनिर यसरी जुन साइज छ यो साइज चाहिँ बढ्छ। तपाईँले यसरी गर्न पनि सक्नुहुनेछ। रोको पनि त्यही हो, रोलाई पनि तपाईँले कतिको साइज बढाउन छ यति रोहरूको चाहिँ तपाईँलाई हाइट चाहिँ अलिकति बढाउन मन लाग्यो भने यी सबैलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि कुनै एक ठाउँमा जानुहोस्, कुनै एक ठाउँमा गएर कुनै एउटा रोको हाइट बढाइदिनुहोस्। कति हाइट चाहियो त्यति हाइट चाहिँ तपाईँले बढाइदिनुहोस्। अब यहाँनिर तपाईँले सेलेक्ट गरेका जति छन् ती सेलेक्ट गरेका जति सबैको चाहिँ हाइट यसरी बढ्छ।
र यहाँनिर यो जुन कोलम छ, कोलमहरूलाई चाहिँ अटो फिट गर्ने एउटा अप्सन पनि रहेको छ। मानौँ तपाईँका कोलमहरू चाहिँ सबै साना छन्, मानौँ म यहाँनिर अलिकति घटाइदिन्छु, यो सबैको साइज चाहिँ घटाइदिन्छु कोलमको। यहाँनिर मैले सानो गरिदिएँ। अब मानौँ यहाँनिर कन्टेन्ट चाहिँ यो चाहिँ यहाँनिर ठिक भइरहेको छैन, कोलमभित्र अटिरहेको छैन भने तपाईँले यसैलाई चाहिँ यहाँनिर सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि तपाईँ यहाँनिर फर्म्याट भन्ने, यही होम ट्याबको फर्म्याट भन्ने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यसमा तपाईँ क्लिक गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ अटोफिट रो, यहाँनिर अटोफिट कोलम। तपाईँलाई अटोफिट कोलम चाहिएको भने अटोफिट कोलममा तपाईँले क्लिक गरिदिनुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ सबै यहाँनिर कन्टेन्ट अनुसार यो कोलम चाहिँ फिट भएको छ। यसरी कन्टेन्ट अनुसार तपाईँले कोलम फिट गर्न पनि सक्नुहुनेछ। अब चाहिँ मैले यहाँनिर फिल ह्यान्डलको बारेमा बताउन गइरहेको छु। फिल ह्यान्डल के हो र यसलाई कसरी चाहिँ यसको चाहिँ महत्त्व रहेको छ यो चाहिँ म यहाँनिर बताउन गइरहेको छु। फिल ह्यान्डल मैले यसलाई थोरै जुम पनि गर्छु, यहाँनिर यति जुम गरेको छु। यहाँनिर चाहिँ मैले एउटा टेक्स्ट लेख्छु र अब यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर टेक्स्ट भनेर लेखेको छु। अब तपाईँले चाहिँ यो जुन टेक्स्ट लेखेको छ यो यहाँनिर फिल्ड ह्यान्डलले के गरिदिन्छ, तपाईँले यहाँबाट ड्र्याग गर्नुभयो भने यो चाहिँ यहाँनिर तलपट्टि अटो फिल गर्दै जान्छ। ड्र्याग गर्नको लागि तपाईँले चाहिँ यो जुन कर्सर छ, यो जुन बक्स छ, यो बक्सको चाहिँ छेउमा तपाईँले यहाँनिर यसरी कर्सर पुर्याउनु भयो भने यहाँनिर प्लसको चिन्ह आउँछ। यो जुन बक्स छ यो बक्सको छेउमा पुर्याउनु भयो भने यहाँनिर लाँदा अर्कै कर्सर यहाँनिर अर्कै छ, यहाँनिर तपाईँले छेउमा लानुभयो भने कर्सर चाहिँ यहाँनिर यो प्लसमा चाहिँ बदलिन्छ। यही बेला तपाईँले यसरी तलसम्म ड्र्याग गरिदिनु भयो भने यो सुरुको सेलमा जे लेखेको छ त्यही कुरा चाहिँ तलतिर फिल भएको छ। यसैलाई भनिन्छ फिल ह्यान्डल। अब मानौँ चाहिँ मैले यहाँनिर 1 2 3 भनेर लेखेँ, 1 2 3 भनेर लेखेँ। अब देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर यसको कर्नरमा लिएर गएँ, यो चाहिँ कर्सर कर्नरमा लिएर जाँदाखेरि चाहिँ यो यहाँनिर यसरी बदलिएको छ। यसैलाई चाहिँ मैले समातेर अथवा क्लिक गरेको गरे गरेर यसरी चाहिँ यहाँनिर तल सारिदिएँ भने के भयो, यो चाहिँ यसरी यहाँनिर तलपट्टि माथि सुरुकोमा जे छ त्यही चाहिँ यहाँनिर फिल हुँदै गएको छ। अब मानौँ तपाईँले चाहिँ यो म यसलाई डिलिट गरिदिन्छु। अब यहाँनिर 1 2 3 लेख्नुभयो। अब तपाईँले चाहिँ यहाँनिर कर्सर पुर्याउनु भयो, प्लस आयो, प्लसको चिन्ह आयो यहाँनिर कर्सरमा। त्यस्तै गरेर तपाईँले कन्ट्रोल दबाउनुहोस्, कन्ट्रोल दबाउँदाखेरि यहाँनिर अर्को प्लस आयो, कन्ट्रोल दबाउनुहोस्, हेर्नु यहाँनिर चाहिँ अर्को प्लस आएको छ, प्लसभित्र अर्को प्लस। अब यही प्लस आएको बेलामा चाहिँ तपाईँले यसरी ड्र्याग गरिदिनु भयो भने देख्न सक्नुहुनेछ 123, 124, 125 हुँदै चाहिँ यो यसरी गएको छ। यसलाई मैले कोलमको साइज अलिकति घटाइदिन्छु। यहाँनिर यसरी चाहिँ यो जान्छ। तपाईँले यहाँनिर यसलाई फेरि हेर्नुहोस्, यो चाहिँ जुन रहेको छ 1 2 3 जहाँ लेख्नुभएको छ यहाँनिर यसको तलपट्टि कर्नरमा लानुहोस्, यहाँनिर प्लसको चिन्ह आयो। त्यही बेलामा तपाईँले कन्ट्रोल दबाउनुहोस्, कन्ट्रोल दबाइराख्नुहोस्, यहाँनिर अर्को प्लस आयो, यहाँ सानो प्लस देख्न सक्नुहुनेछ। कन्ट्रोल दबाउने छोड्दै गर्दाखेरि यो पनि यहाँनिरबाट हराउँछ, हराउने आउने हुन्छ। यही बेलामा तपाईँले यसरी माउस क्लिक गरेको गरे गरेर तलसम्म ड्र्याग गरिदिनु भयो भने देख्न सक्नुहुनेछ यो यसरी चाहिँ फिल हुन्छ। यसलाई हामीले फिल ह्यान्डल भनिन्छ। यो धेरै नै महत्त्वको हुन्छ। यसलाई चाहिँ तपाईँले यसको काम धेरै ठाउँमा पटक पटक यसको काम आइ नै राख्छ एक्सेलमा। अब यहाँनिर मैले अर्को लेख्छु, मानौँ इक्जाम 1 भनेर चाहिँ मैले लेखेँ, इक्जाम 1 भनेर लेखेँ। अब मैले चाहिँ यसैको चाहिँ यहाँनिर तलपट्टि यहाँनिर लिएर गएर कर्सर आएको छ, कर्सर चाहिँ प्लसमा बदलिएको छ। यही बेलामा चाहिँ मैले यसरी चाहिँ यहाँनिर ड्र्याग गरिदिएँ भने देख्न सक्नुहुन्छ यसमा चाहिँ आफै इक्जाम 1 इक्जाम 2 भन्दा आफै फिल हुँदै गएको छ। एक्सेलले आफै चाहिँ यहाँनिर यसरी बुझेको हुन्छ। अब मानौँ मैले यहाँनिर डेट लेख्छु 2/2/2023, ल यो मैले यहाँनिर लेखेको छु र यसलाई मैले चाहिँ यहाँनिर ड्र्याग गरिदिएँ भने यसरी समातेर यहाँनिर सुरुमा अघि जसरी गरिरहेको थियो त्यसरी चाहिँ यहाँनिर समातेर यसरी चाहिँ ड्र्याग गरिदिएँ भने देख्न सक्नुहुनेछ यहाँनिर के भयो 2023-24 हुँदै गयो। अब यसैलाई मैले मानौँ 2023 2 महिना 2 गते भनेर मैले यसरी लेखेँ। अब लेखिसकेपछि यसैलाई मैले यहाँबाट यसरी फेरि यहाँनिर कर्सर लिएर गएर यसलाई मैले फिल ह्यान्डलद्वारा यसरी चाहिँ ड्र्याग गरिदिएँ भने अब देख्न सक्नुहुनेछ यो चाहिँ अहिले चाहिँ गते बदलियो। अघि चाहिँ अन्तिममा जे छ त्यही बदलिन्छ। यहाँनिर चाहिँ अघि चाहिँ अन्तिममा साल थियो, त्यो भएर साल बदलियो। अहिले चाहिँ अन्तिममा यहाँनिर गते थियो, त्यो कारणले गर्दा यहाँनिर गते बदलियो। यसरी चाहिँ तपाईँले यहाँनिर बदल्न सक्नुहुनेछ। अब त्यस्तै गरेर यहाँनिर मैले मार्च लेखिदिएँ भने कुनै पनि अङ्ग्रेजी महिना मैले यहाँनिर लेखिदिएँ र यसलाई चाहिँ मैले यसरी यहाँबाट ड्र्याग गरिदिएँ भने देख्न सक्नुहुनेछ यो चाहिँ यसरी आफै फिल हुन्छ, यसले आफै बुझ्छ यहाँनिर। अब त्यस्तै गरेर यहाँनिर फ्राइडे अथवा सन्डे सन्डे भनेर मैले यसलाई चाहिँ यहाँनिर लेखेँ। यहाँनिर लेखेर मैले यसलाई चाहिँ यहाँनिर ड्र्याग गरिदिएँ भने देख्न सक्नुहुन्छ यो पनि यसले आफै बुझ्छ। अब यो कन्टेन्ट चाहिँ यहाँनिर हटेन भने तपाईँले चाहिँ यहाँनिर गएर माथिपट्टि यो जी र एचको बिचमा कर्सर लिएर गएर डबल क्लिक गरिदिनु भयो भने यो अटो फिट हुन्छ यहाँनिर। अब त्यस्तै गरेर यहाँनिर अरू पनि रहेका छन्। जस्तै मानौँ चाहिँ तपाईँले यहाँनिर 1 लेख्नुभयो, यहाँनिर 2 लेख्नुभयो, 1 र 2 लेख्नुभयो। 1 र 2लाई तपाईँले सेलेक्ट गर्नुहोस् र तपाईँ चाहिँ यहाँनिर कर्नरमा चाहिँ कर्सरलाई लिएर जानुहोस् र यहाँबाट यसरी ड्र्याग गरिदिनु भयो भने यहाँ के भयो, यहाँ चाहिँ 1 2 3 यसरी फिल भयो। तलैसम्म ड्र्याग गर्नुभयो भने तलैसम्म पनि यो जान्छ। यसको साइज चाहिँ कोलम साइज थोरै घटाइदिन्छु मैले। अब त्यस्तै गरेर मानौँ तपाईँले यहाँनिर 1 लेख्नुभयो, यहाँनिर 3 लेख्नुभयो। अब यो 1 र 3लाई तपाईँले यसरी सेलेक्ट गर्नुभयो, सेलेक्ट गरेर तपाईँले यहाँबाट यसरी ड्र्याग गरिदिनु भयो भने देख्न सक्नुहुनेछ 1 3 5, 1 र 3 को बिचमा जति ग्याप तपाईँले छोड्नु भएको थियो त्यही तरिकाले चाहिँ यो यहाँनिर बढ्दै गएको छ। अब मानौँ तपाईँले यहाँनिर 2 लेख्नुभयो, यहाँनिर 4 लेख्नुभयो भने अब यहाँनिर 2 का दुनाहरू चाहिँ यहाँनिर आइरहेका छन्। यसलाई तपाईँले यसरी ड्र्याग गर्नुभयो भने देख्न सक्नुहुनेछ 2 4 6 हुँदै चाहिँ यो यसरी गएको छ। यसको चाहिँ साइज मैले थोरै सानो गरिदिन्छु। त्यस्तै गरेर यहाँनिर मानौँ तपाईँले 100 लेख्नुभयो र यहाँनिर 110 लेख्नुभयो। अब 100 र 110लाई तपाईँले यसरी सेलेक्ट गर्नुभयो र चाहिँ यहाँनिर कुनामा कर्सर लिएर गएर यसरी चाहिँ ड्र्याग गरिदिनु भयो भने देख्न सक्नुहुन्छ 110, 120, यहाँनिर जति ग्याप छ तपाईँले जुन सिरिजमा चाहिँ तपाईँले काम गर्न खोजिराख्नु भएको छ त्यो कुरा चाहिँ यसले बुझ्छ र त्यही अनुसारको यसले यहाँनिर फिल गरिदिन्छ। यसलाई हामीले फिल ह्यान्डल भनिन्छ। अब यहाँनिर हामीले केही कन्टेन्ट चाहिँ यहाँनिर टाइप गरेका छौँ। हामीले चाहिँ यति कन्टेन्ट यहाँनिर टाइप गऱ्यौँ। अब यो हामीले टाइप गरिसकेपछि यसलाई मानौँ तपाईँले कुनै पनि फर्म्याट चाहिँ यहाँनिर दिन सक्नुहुनेछ। यो टेक्स्ट लेखेको जुन छ अहिले चाहिँ कति, यसको फन्ट साइज कति छ, 11 छ। यसको फन्ट साइज यहाँनिर 11 छ। यसको फन्ट साइज तपाईँलाई बढाउन मन लाग्यो, यसलाई चाहिँ ठुलो गराउन मन लाग्यो भने यो टेक्स्ट लेखेको जतिलाई तपाईँले बढाउन चाहनुहुन्छ त्यो बढाउन चाहेकोलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फन्ट साइज यहाँनिर चाहिँ पुरै देखाउने गर्दछ। फन्ट साइज तपाईँलाई कत्रो गराउन मन लाग्यो त्यत्रो साइज चाहिँ तपाईँले यहाँबाट गराउन सक्नुहुनेछ। त्यो साइज तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। मानौँ 12 गराउन मन लाग्यो भने तपाईँले यहाँबाट 12 चुज गरिदिनुहोस्। 12 यहाँनिर 12 साइजमा चाहिँ रहेको छ अहिले चाहिँ। यता ए लेखेको दुईवटा यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर ए लेखेको माथिपट्टि चाहिँ माथिपट्टि एरो चाहिँ फर्केको जुन देख्नुभएको छ यो चाहिँ इन्क्रिज फन्ट साइज, यसमा तपाईँले क्लिक गर्दै जानुभयो भने यसको फन्ट साइज बढ्दै जान्छ। त्यस्तै गरेर यतापट्टि अर्को ए लेखेको छ, त्यसको एरो चाहिँ तलपट्टि फर्केको छ। अब यसमा क्लिक गर्दै जानुभयो भने यसको साइज के हुन्छ, घट्दै जान्छ। यसरी तपाईँले फन्टको साइज बढाउने घटाउने यहाँबाट गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँनिर फन्ट जुन छ अहिले चाहिँ क्लेभेरी जुन चाहिँ फन्ट छ यो डिफल्ट रूपमा यहाँनिर आइरहेको छ। यो क्लेभेरी फन्ट चाहिँ यहाँनिर एप्लाई भइरहेको छ। अब तपाईँले यसमा गएर यहाँनिर फन्ट साइज बदल्न सक्नुहुनेछ। मानौँ तपाईँलाई यो एडो फ्यान भन्ने चाहिँ जुन फन्ट रहेको छ यो फन्ट एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यही फन्टमा क्लिक गरिदिनुहोस्, यसमा त्यही फन्ट चाहिँ यहाँनिर एप्लाई भएको छ। त्यस्तै गरेर यहाँनिर देख्न सक्नुहुन्छ बोल्ड भनेको छ। यहाँनिर तपाईँले बोल्डमा क्लिक गरिदिनु भयो भने यो जुन टेक्स्ट लेखेको छ अहिले चाहिँ के भयो, बोल्ड भयो। यो यहाँनिर बोल्ड भएको छ। अब तपाईँले फेरि यसैमा क्लिक गर्नुभयो भने यो चाहिँ बोल्ड हुँदैन। यसमा चाहिँ तपाईँको यो फन्ट नै बोल्ड खालको फन्ट भएको हुनाले खासै एप्लाई भएको देखिएन। 1 2 3 लेखेको जुन छ यसमा यो नम्बर लेखेको यसमा गएर तपाईँले यहाँबाट क्लिक गरिदिनु भयो यो बोल्ड भएको छ। यो चाहिँ फन्ट नै बोल्ड भएको हुनाले यो बोल्डले खासै काम गरिरहेको जस्तो लागेको छैन। तर तपाईँले यहाँनिर प्रष्ट देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले यहाँ गएर क्लिक गरिदिनु भयो भने यहाँनिर चाहिँ यो बोल्ड हुन्छ। त्यस्तै गरेर इटालिक गर्ने छ। मानौँ यसमा तपाईँलाई इटालिक गर्न मन लाग्यो भने यसमा तपाईँले क्लिक गर्नुहोस्। यहाँ गएर तपाईँले इटालिकमा क्लिक गरिदिनुहोस्। यो अलिकति छड्के पर्छ। इटालिकको काम चाहिँ यसले थोरै छड्के पारिदिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो एप्लाई हुँदाखेरि थोरै चाहिँ छड्के हुन्छ। अब तपाईँले मानौँ चाहिँ अन्डरलाइन गर्न पर्यो भनेदेखि कुनै पनि उसमा अन्डरलाइन गर्न पर्यो भने तपाईँले यसैलाई क्लिक गर्नुहोस्। यसैलाई क्लिक गरेर जहाँनिर अन्डरलाइन गर्न चाहनुहुन्छ त्यहाँनिर क्लिक गर्नुहोस्। यसको काम चाहिँ यहाँनिर अन्डरलाइन गरिदिन्छ। देख्न सक्नुहुन्छ सबैमा अन्डरलाइन भयो। अन्डरलाइन हटाउनको लागि फेरि त्यसैमा क्लिक गर्नुहोस् र अन्डरलाइनमा तपाईँले यु लेखेको ठाउँमा गएर क्लिक गरिदिनु भयो भने देख्न सक्नुहुनेछ यो चाहिँ अन्डरलाइन यहाँबाट हटेको छ। अन्डरलाइन पनि तपाईँले कस्तो दिन चाहनुहुन्छ त्यस्तै दिन सक्नुहुन्छ। जस्तो डबल अन्डरलाइन दिन पनि सक्नुहुन्छ। त्यसको लागि यो युकै यतापट्टि सानो एरो रहेको छ, यसैमा तपाईँले क्लिक गरिदिनु भयो भने यहाँनिर अहिले चाहिँ डबल अन्डरलाइन यहाँनिर लगाइराखेको छ। यसरी तपाईँले फन्ट साइज, त्यस्तै गरेर बोल्ड, इटालिक र अन्डरलाइन यसरी तपाईँले गर्न सक्नुहुनेछ। अब त्यसदेखि यतापट्टि चाहिँ यहाँनिर बोर्डर दिने ठाउँ छ, यो बोर्डर दिने ठाउँ यहाँनिर। अब बोर्डर दिनको लागि मानौँ तपाईँले चाहिँ कहाँ बोर्डर दिन चाहनुहुन्छ त्यहाँनिर यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यो पुरैलाई बोर्डर यसमा चाहिँ तालिका बनाउन चाहनुहुन्छ, यसमा बोर्डर दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ यो यहाँनिर बोर्डर देख्न सक्नुहुनेछ। यो बोर्डर जुन छ यसमा यहाँनिर सानो एउटा एरो देख्न सक्नुहुन्छ, यसमा तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यहाँनिर चाहिँ अल बोर्डर्स लेखेको छ। यहाँनिर कस्तो खालको बोर्डर दिने भन्ने रहेको छ, जस्तो बटन बोर्डर भन्ने रहेको छ। अब यसमा क्लिक गऱ्यो भने तलपट्टि मात्रै बोर्डर लाग्छ, यो प्रत्येक सेलको तलपट्टि मात्रै बोर्डर लाग्छ। जस्तो मैले यसमा क्लिक गर्छु, यसमा क्लिक गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि मात्रै बोर्डर लागेको छ। यो जुन सेलेक्ट गरियो हामीले, सेलेक्ट गरेको जुन अन्तिम सेल छ अन्तिम सेलमा मात्रै यहाँनिर बोर्डर लागेको छ। यसको काम चाहिँ यो चाहिँ बटन बोर्डर यस्तो रहेको छ। त्यस्तै गरेर अर्को टप बोर्डर भन्ने छ। टप बोर्डरमा क्लिक गर्यो भने अब के हुन्छ, माथिल्लो लाइनमा मात्रै यहाँनिर के भयो, हामीले जहाँ सेलेक्ट गरेको माथिल्लो सेलमा मात्रै यहाँनिर लगाइएको छ बोर्डर। त्यस्तै गरेर यहाँनिर तपाईँ अब अर्को रहेको छ यहाँनिर राइट लेफ्ट, तपाईँले यसमा लगाउनु भयो भने राइटमा लगाउनु भयो भने अब यतापट्टि आयो। त्यस्तै गरेर तपाईँले यहाँनिर लेफ्टमा लगाउनु भयो भने यतापट्टि हुन्छ। त्यस्तै ल हेर्नुहोस् यतापट्टि डट लाइनले गर्दा यहाँनिर देखिएको छैन, यो डट लाइन भएको हुनाले, तर यहाँनिर लगाइराखिएको छ। अब त्यस्तै गरेर तपाईँले यसलाई सेलेक्ट गर्नुहुन्छ। अब तपाईँले आवश्यकता अनुसारले यहाँबाट बोर्डर दिन सक्नुहुनेछ। अल बोर्डर गरिदिनु भयो भने चाहिँ देख्न सक्नुहुन्छ अब सबैमा यो कोठा चाहिँ यसरी यहाँनिर आयो। यसरी चाहिँ तपाईँले अल बोर्डर जहाँ लगाउने हो त्यसमा तपाईँले क्लिक गर्नुहोस् र यहाँ गएर अल बोर्डर गरिदिनु भयो भने यो चाहिँ एउटा तालिकाको रूपमा यसरी आएको छ। अब त्यस्तै गरेर यहाँनिर रहेको छ अर्को चाहिँ अर्को यहाँनिर कलर फिल गर्ने ठाउँ। कलर फिल गर्नको लागि मानौँ तपाईँले चाहिँ यहाँनिर यो माथिल्लो रो जुन छ यो रोमा चाहिँ तपाईँले कुनै कलर फिल गर्न चाहनुहुन्छ भने त्यो रोलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि तपाईँ यहाँनिर यो चाहिँ फिल कलर भन्ने जुन रहेको छ यसमा तपाईँले क्लिक गर्नुहोस् र यहाँ चाहिँ तपाईँले कुन कलर दिन चाहनुहुन्छ त्यही कलर चाहिँ तपाईँले चुज गर्नुहोस्। अब रातो दिन चाहनुहुन्छ कि पहेँलो दिन चाहनुहुन्छ कि निलो, कस्तो दिन चाहनुहुन्छ त्यो कलर चाहिँ तपाईँले यहाँबाट फिल गर्नुहोस्। म चाहिँ यहाँनिर येल्लो दिन्छु, यहाँनिर येल्लो कलर यसरी फिल भएको छ। यो चाहिँ के हुन्छ, यसको काम के हो भन्दाखेरि यसले चाहिँ पछाडिपट्टि टेक्स्टलाई कलर गर्दैन, यसले भुइँ मात्रै कलर गरिदिन्छ। जस्तो यसलाई गर्न मन लाग्यो भने टेक्स्ट चाहिँ कलर हुँदैन, पछाडिपट्टिको भुइँ मात्रै यहाँनिर के हुन्छ, कलर हुन्छ, यसरी कलर हुन्छ। अब तपाईँले टेक्स्टको कलर बदल्न पर्यो भने चाहिँ यहाँनिर ए लेखेको जुन रहेको छ फन्ट कलर, यो फन्ट कलरको यतापट्टि सानो एरो छ, यो एरोमा तपाईँले क्लिक गर्नु, यहाँ पनि फन्ट कलर चुज गर्ने यहाँनिर ठाउँ रहेको छ। अब चुज फन्ट कलर चाहिँ कहाँ एप्लाई गर्न चाहनुहुन्छ त्यसलाई पहिला सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर तपाईँले यसमा फन्ट कलर लगाउन चाहनुहुन्छ भने यसलाई तपाईँले यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि अब तपाईँले यहाँनिर गएर मानौँ चाहिँ तपाईँले रातो गर्न चाहनुहुन्छ भने यहाँनिर रेड कलर फन्ट कलर चाहिँ एप्लाई गर्नुभयो भने यो चाहिँ अहिले के भएको छ, टेक्स्टमा मात्रै कलर एप्लाई भइरहेको छ। यो टेक्स्टको पछाडि टेक्स्टमा चाहिँ नभइकन पछाडिपट्टि भुइँमा मात्रै ब्याकग्राउन्डमा मात्रै यहाँनिर भइरहेको छ यो चाहिँ। अब यो तलको के छ भन्दाखेरि टेक्स्टमा चाहिँ एप्लाई भइरहेको छ। यो टेक्स्ट कलर यसरी फिल गर्न सक्नुहुनेछ। अब यहाँनिर जुन सुरुको छ यो सुरुकोमा चाहिँ ब्याकग्राउन्ड चाहिँ पहेँलो छ। अब मैले चाहिँ टेक्स्ट कलर रातो गरिदिएँ भने देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो खालको यसरी आउँछ, यसरी देख्न सक्नुहुनेछ। मानौँ चाहिँ मलाई जुन यो इक्जाम 1 लेखेको छ, इक्जाम 1 को साइज चाहिँ म अलिकति बढाइदिन्छु। यहाँ गएर यसको साइज यहाँबाट बढाइदिएँ, यो कोलम पनि अलिकति ठुलो गराइदिएँ। इक्जाम 1 भन्ने जुन लेखेको छ यसको साइज अलिकति बढाइदिएको छु। यसलाई मैले बोल्ड पनि गरेको छु। अब यसलाई मैले यहाँनिरबाट एउटा कलर, अर्को खालको कलर दिन्छु, यस्तो खालको कलर दिएको छु, मानौँ यस्तो खालको कलर दिएको छु। अब यसलाई मैले केही यहाँ नत्र यहाँबाट गर्न पनि सक्नुहुनेछ। यसलाई मैले चाहिँ यसरी कलर गरेको छु। यहाँनिर मैले एक प्रकारको चाहिँ विभिन्न प्रकारको अन्डरलाइन पनि गरेको छु, इटालिक पनि गरेको छु, अनि बोल्ड पनि गरेको छु। यहाँ धेरै कुराहरू यसमा एप्लाई गरेको छु। यसमा मैले यसलाई जस्तो जे जे कुराहरू यसमा एप्लाई गरेँ सेम त्यही कुराहरू मलाई चाहिँ यहाँनिर यो फ्राइडे लेखेकोमा पनि एप्लाई गर्नुपर्नेछ है। यहाँनिर एक्जाम 1 मा मैले जे जे कुराहरू एप्लाई गरेको छु सेम त्यही कुरा मलाई यहाँनिर फ्राइडे लेखेकोमा पनि एप्लाई गर्न पर्यो भने अब के गर्ने, अब तपाईँले चाहिँ एक एक गरेर यसमा जे जे गरेको छ यही हेरेर गर्न थाल्नुभयो भने त्यो चाहिँ बेठिक हुन्छ। त्यो चाहिँ तपाईँले ठ्याक्कै यहाँ जे एप्लाई गरेको छ सेम त्यही एप्लाई यहाँनिर नगर्न सक्नुहुनेछ। यदि गर्नुभयो भने पनि धेरै चाहिँ टाइम लाग्न सक्छ। त्यसको लागि तपाईँले इक्जाम 1 जुनलाई कपी गर्न चाहनुहुन्छ, जुन जस्तो तपाईँले बनाउन चाहनुहुन्छ त्यसलाई पहिला त्यसमा तपाईँले कर्सर राख्नु। कर्सर राखिसकेपछि तपाईँ फर्म्याट पेन्टरमा जानुहोस्, फर्म्याट पेन्टरमा तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर अब तपाईँ फ्राइडेमा आउनुहोस्। यहाँनिर कर्सरमा एउटा चाहिँ पेन्टको एउटा चाहिँ ब्रस चाहिँ यहाँनिर देखिएको छ। अब यो फ्राइडे लेखेको ठाउँमा तपाईँले क्लिक गरिदिनु भयो भने देख्न सक्नुहुनेछ यहाँ जे जे कुराहरू एप्लाई भएको छ सेम त्यही कुरा यहाँनिर पनि एप्लाई भएको छ। अब फेरि यो जस्तै यहाँनिर अगस्तलाई पनि गराउन चाहनुहुन्छ भने अब यसैमा क्लिक गर्नुहोस्, फर्म्याट पेन्टरमा गएर क्लिक गर्नुहोस्। अब तपाईँले अगस्तमा गएर चाहिँ यहाँनिर क्लिक गरिदिनु भने देख्न सक्नुहुनेछ यहाँ जे जे कुराहरू तपाईँले एप्लाई गर्नुभएको थियो सेम यही कुराहरू यहाँ पनि एप्लाई भइराखेको छ। यसरी तपाईँले यो फर्म्याट पेन्टरको पनि युज गर्न सक्नुहुनेछ। अब यो सबै कुरा फाल्न पर्यो भने तपाईँले चाहिँ यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरेर अब तपाईँले चाहिँ यहाँनिर कलर फाल्नको लागि कलरमै जानुहोस्, नो फिल गरिदिनुहोस्, यहाँबाट कलर गयो। टेक्स्टमा जानुहोस्, यहाँनिरबाट अटोमेटिक गरिदिनुहोस्, यसको पनि यहाँनिर गयो। बोल्डमा तपाईँले क्लिक गरिदिनुहोस्, बोल्ड गयो। इटालिकमा क्लिक गरिदिनुहोस्, सबै इटालिक चाहिँ यहाँनिर जान्छ। अन्डरलाइनमा क्लिक गरिदिनुहोस्, अन्डरलाइन पनि सबै जान्छ। तपाईँलाई सबैको फन्ट साइज चाहिँ 10 गराउनु छ भने 10मा क्लिक गर्नुहोस्, 12 गराउनु छ भने 12मा क्लिक गर्नुहोस्। अब यो सबै चाहिँ हामीले के गरियो, फेरि पहिलाको जस्तै यहाँनिर यसरी गराउन सकिन्छ। जहाँ जहाँबाट जे जे कुराहरू तपाईँ एप्लाई गर्नुभयो त्यहाँ गएर तिनै कुराहरू तपाईँले फेरि क्लिक गर्नुभयो भने जहाँबाट एप्लाई हुन्छ त्यही ठाउँमा गएपछि त्यो रुल हट्छ पनि। यो कुरा तपाईँले जान्नुपर्ने हुन्छ। बोर्डर लगाउँदाखेरि तपाईँ जहाँ जानुभएको थियो बोर्डर हटाउनको लागि पनि तपाईँ त्यहीँ यो सबै सेलेक्ट गर्नुहोस्, तपाईँ त्यही बोर्डर लगाएको ठाउँ यहाँनिर जानुहोस्, यहाँ गएर तपाईँले नो बोर्डर गरिदिनु भयो भने अब चाहिँ सबै बोर्डर चाहिँ यहाँनिरबाट हटेको छ। अब तपाईँले फेरि बोर्डर लाउनु पर्यो भने यहाँनिर जानुहोस्, यहाँ गएर अल बोर्डर गरिदिनुहोस्, यो बोर्डर चाहिँ यहाँनिर यसरी लागेको छ। अब तपाईँले यहाँनिर अलाइनमेन्टको सेक्सन जुन छ यो अलाइनमेन्टको सेक्सनलाई चाहिँ जान्नुपर्ने हुन्छ। यो पनि एकदमै महत्त्वको रहेको छ। अब अलाइनमेन्टलाई बुझ्नको लागि सबैभन्दा पहिला मैले यो जुन कोलुम छ यो कोलुमलाई चाहिँ अलिकति चाक्लो गराउँछु। यहाँनिर यसलाई मैले थोरै बढाएको छु र यहाँनिर बी कोलुम जुन छ यो बी कोलुमलाई पनि मैले थोरै बढाएको छु। अब यो जुन रो छन् रोलाई पनि मैले यसरी सेलेक्ट गरेको छु, यिनको रोको हाइट पनि म थोरै बढाएको छु। यसरी मैले यहाँनिर यो बढाइदिएको छु यो बुझाउनको लागि। र अब देख्न सक्नुहुनेछ यहाँनिर अलाइनमेन्टलाई बुझाउनको लागि अहिले चाहिँ यहाँनिर यहाँ यसमा एप्लाई भइरहेको छ यो बटम अलाइन। यो यहाँनिर टेक्स्ट लेखेको जुन छ यो अहिले कहाँ छ, कुन अलाइनमा छ, बटम अलाइनमा छ। अब मैले कर्सर यसमै राखेको छु, यहाँनिर देख्न सक्नुहुन्छ कर्सर जहाँ राख्यो त्यहीँ एप्लाई हुन्छ जे कुरा पनि। अब सबैमा एप्लाई गर्न पर्यो भने चाहिँ तपाईँले सबैलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ मानौँ यतिलाई सेलेक्ट गर्छु, यतिलाई सेलेक्ट गर्छु। अहिले बटन अलाइनमा छ। अब तपाईँले यहाँनिर यो जुन मिडिल अलाइन अर्को रहेको छ, मिडिल अलाइनमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ अघि बटन अलाइनमा थियो, अहिले चाहिँ मिडिल अलाइनमा छ। त्योभन्दा थोरै न माथि छ न तल छ। अब अर्को चाहिँ यहाँनिर टप अलाइन, यहाँनिर तपाईँ क्लिक गर्नुभयो भने यो चाहिँ टप अलाइन, यो सेलको माथिपट्टि, सेलको माथिपट्टि, सेलको बिचपट्टि, सेलको तलपट्टि, यो तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। अब कहाँनिर तपाईँले आवश्यकता अनुसार यो चाहिँ बटम, मिडिल र टप अलाइन चाहिँ तपाईँले यहाँनिर एप्लाई गर्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर मिडिल राखिदिन्छु अहिले चाहिँ। अब यहाँनिर देख्न सक्नुहुन्छ अर्को छ अलाइन लेफ्ट, अलाइन सेन्टर र अलाइन राइट। अब अहिले हाम्रो जति पनि छ कहाँ छ, लेफ्टमा छ। अब तपाईँले राइट गराउनु पर्यो भने तपाईँले यतापट्टि क्लिक गर्नुभयो भने, यसमा क्लिक गर्नुभयो भने अब के भयो, सेलको यतापट्टि आयो सबै। तपाईँले जतिलाई सेलेक्ट गर्नुभएको छ त्यति मात्रै सेलको यतापट्टि आएका छन् सबै अक्षरहरू। तपाईँले मिडिल यहाँनिर सेन्टर गर्नुभयो भने अब के हुन्छ, सेलको सेन्टरमा आएको छ, देख्न सक्नुहुनेछ। अब टेक्स्टहरू के छन् अहिले सेलको सेन्टरमा आएको छ। अब यतातिर क्लिक गर्नुभयो भने उतापट्टि छेउमा, बिचमा, यहाँनिर छेउमा, यतापट्टि दाहिने साइडमा, यसरी चाहिँ तपाईँले कहाँनिर राख्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। अब यहाँनिर जहाँ राइटमा तपाईँले यदि चाहिँ राइटमा लानु भएको छ, यहाँबाट माथिबाट तपाईँले चाहिँ यो बटम अलाइन गर्नुभयो भने राइटको एकदमै तलपट्टि, राइट साइडको तलपट्टि चाहिँ टेक्स्टहरू बसेका छन्। त्यस्तै गरेर तपाईँले यहाँनिर मिडलमा गर्न सक्नुहुन्छ, यहाँ पनि तपाईँले टप गर्न सक्नुहुन्छ। यो माथिको छुट्टै तरिकाको रहेको छ, तलको छुट्टै तरिकाको रहेको छ। मैले चाहिँ माथिपट्टि चाहिँ मिडल गरिदिएको छु, तलपट्टि सेन्टर गरिदिएको छु, मतलब सेलको सेन्टरमा यहाँनिर टेक्स्टहरू यसरी बसेका छन्। तपाईँले यसरी चाहिँ यो यहाँनिर यसरी अलाइनमेन्ट मिलाउन सक्नुहुनेछ। अलाइनमेन्ट पछि अब अर्को आएको छ यहाँनिर यो जुन टेक्स्टहरू छन्, टेक्स्टहरूलाई कसरी चाहिँ लेख्ने भन्ने कुरा, कसरी राख्ने सेलमा भन्ने कुरा यहाँनिर रहेको छ। ओरिएन्टेसन चाहिँ तपाईँले बदल्न सक्नुहुनेछ। ओरिएन्टेसन बदल्नको लागि तपाईँले जसको ओरिएन्टेसन बदल्न चाहनुहुन्छ त्यसैलाई तपाईँले सेलेक्ट गर्नुहोस्। मानव मैले चाहिँ यो सुरुको जुन रहेको छ, सुरुको टेक्स्ट लेखेको, यसको मात्रै ओरिएन्टेसन मैले बदल्न चाहन्छु। त्यो कारणले गर्दा मैले यसमा कर्सर राखेको छु। अब मैले यहाँनिर जान्छु, यहाँनिर चाहिँ एउटा ड्रप डाउन एरो छ, यसमा क्लिक गर्दा यहाँ विभिन्न अप्सनहरू आएका छन्। अब मैले यहाँनिर यो सुरुकोमा क्लिक गरिदिएँ भने देख्न सक्नुहुनेछ यो टेक्स्ट चाहिँ के भएको छ, टेक्स्ट चाहिँ यहाँनिर फरक तरिकाले लाइएको छ। यो तरिकाले यो चाहिँ छड्के मुख यसरी गएको छ। अब त्यस्तै गरेर यहाँनिर अर्कोमा एप्लाई गर्नुभयो भने देख्न सक्नुहुन्छ टेक्स्ट चाहिँ यसरी आएको छ। अब त्यस्तै गरेर यहाँनिर विभिन्न रहेका छन्। अब यो चाहिँ भर्टिकल, यो चाहिँ यसरी यहाँनिर देख्न सक्नुहुन्छ, यो ठाडो मुख यसरी टेक्स्ट लेखेको छ। तपाईँले यहाँबाट सबै कुराहरू यो रोटेट गराउन सक्नुहुन्छ। यसरी लेख्ने ठाउँ कुनै ठाउँ तपाईँको यस्तो छ भने तपाईँले यसरी लेख्न पनि सक्नुहुन्छ। आवश्यकता अनुसारले तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ, यो गराउन सक्नुहुनेछ। त्यस्तै गरेर अन्य रहेका छन् तपाईँले। अब मानौँ तपाईँलाई पहिलाकै ठाउँमा आउनु पर्यो भने चाहिँ तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि अहिले यो एप्लाई भइरहेको छ, रोटेट टेक्स्ट डाउन भन्ने जुन छ यो चाहिँ एप्लाई भइरहेको छ। अब यसैमा तपाईँले क्लिक गरिदिनुहोस्, त्यो त्यहाँबाट हटेको छ। अब फेरि तपाईँलाई अर्को कुनै गराउनु छ भने तपाईँले त्यसैमा क्लिक गर्नुहोस्, यसरी आउँछ। अब फेरि हटाउनु पर्यो भने तपाईँ त्यसैमा जानुहोस्, त्यसैमा क्लिक गरिदिनुहोस्, यो टेक्स्ट चाहिँ यसो हुन्छ। टेक्स्टको जुन ओरिएन्टेसन छ, टेक्स्टको ओरिएन्टेसन चाहिँ तपाईँले यसरी बदल्न सक्नुहुनेछ। अब यहाँनिर देख्न सक्नुहुन्छ अर्को छ रुवाप टेक्स्ट भन्ने छ एउटा, एउटा चाहिँ मर्ज एन्ड सेन्टर। यसको प्रयोग पनि धेरै नै हुने गर्छ एक्सेलमा। यो दुईटा कमान्ड जुन छन् यिनको प्रयोग धेरै नै हुने गर्दछ है। अब यहाँनिर पहिला रहेको छ रुवाप टेक्स्ट। रुवाप टेक्स्ट भनेको के हो त? रुवाप टेक्स्ट भनेको के हो भन्दाखेरि जस्तो मानौँ मैले यहाँनिर अब यहाँनिर देख्न सक्नुहुन्छ मैले नेम अफ स्टुडेन्ट भनेर लेखेँ। अब मेरो जुन कोलमको साइज छ अहिले त यति ठुलो छ, त्यो भएर अटेको छ। मानौँ कुनै ठाउँ यस्तो हुन्छ तपाईँले चाहिँ यहाँनिर कोलम चाहिँ यहाँभन्दा बढी बढाउन पाउनुहुन्न। यहाँभन्दा बढी बढाउन नपाएपछि के भयो, यो चाहिँ यहाँनिर छेकियो, यो जुन छ यो कन्टेन्ट चाहिँ यहाँनिर छेकिएको छ। न तपाईँले यो कोलम बढाउन पाउनुहुन्छ, कोलम बढाउन पाउने भए तपाईँले त्यो गराउनुहुन्थ्यो, तर कोलम बढाउन तपाईँलाई मिलिरहेको छैन, तपाईँले यतिमै गर्नुपर्ने छ। अब फेरि तपाईँको चाहिँ यहाँनिर के छ, कन्टेन्ट पनि छेकिएको छ। अब यस्तो अवस्थामा तपाईँले यहाँबाट रुवाप टेक्स्ट गरिदिनु भयो भने देख्न सक्नुहुनेछ यहाँनिर कन्टेन्ट पनि छोपिएको छैन, यहाँनिर कोलम पनि बढाउन परेको छैन। रुवाप टेक्स्ट गरिदिनु भयो भने यसले चाहिँ के गर्छ, कोलम जत्रो छ त्यही कोलममा चाहिँ यहाँनिर यसरी फिट हुने गर्दछ यो। त्यो कारणले गर्दा रुवाप टेक्स्ट फेरि चाहिँ यहाँ अफ गर्नुभयो भने फेरि त्यही ठाउँमा आउँछ। अब तपाईँले यसमा गएर फेरि एप्लाई गरिदिनु भयो भने तपाईँको यस्तो आउँछ। अब तपाईँले यहाँबाट कोलमको साइज थोरै बढाएर तपाईँलाई कसरी राख्न छ त्यही तरिकाले तपाईँले राख्न सक्नुहुनेछ। यसलाई भनिन्छ रुवाप टेक्स्ट। अब अर्को रहेको छ मर्ज एन्ड सेन्टर। यहाँनिर देख्न सक्नुहुन्छ मर्ज एन्ड सेन्टर, यसको काम एकदमै धेरै रहेको छ। मानौँ तपाईँलाई चाहिँ नेम अफ स्टुडेन्ट जुन छ, नेम अफ स्टुडेन्ट लेखेको चाहिँ यो दुईटा कोलममा तपाईँलाई गराउनु पर्यो। ए र बी कोलमलाई तपाईँले यसरी सेलेक्ट गरेर एउटै गराउन सक्नुहुन्छ। मर्ज एन्ड सेन्टरमा क्लिक गरिदिनु भयो भने देख्न सक्नुहुन्छ यो ए कोलम हो, यो बी कोलम हो, तर ए र बी कोलम अहिले यहाँनिर एउटै भएको छ। यसलाई भनिन्छ मर्ज एन्ड सेन्टर। तपाईँले फेरि यसैमा क्लिक गर्नुभयो भने चाहिँ यो पहिलाकै अवस्थामा यहाँनिर आएको छ। अब तपाईँले फेरि यसरी क्लिक गरेर यहाँनिर मर्ज एन्ड सेन्टर गर्न सक्नुहुन्छ। जस्तो कतिपय अवस्थामा हामीलाई के हुन्छ भन्दाखेरि जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, म यसलाई फालिदिन्छु, यसमा गएर यसलाई पनि म फालिदिन्छु। यसलाई मर्ज एन्ड सेन्टर गरिदिनु भयो भने अब तपाईँले यहाँनिर मानौँ इङ्ग्लिस विषयको चाहिँ मार्क्स राख्नु पर्यो भने इङ्ग्लिस भनेर यहाँनिर लेख्न सक्नुहुन्छ। लेखिसकेपछि अब तपाईँले यहाँ के गर्नुहुन्छ, यहाँनिर इन भनेर इन्टरनलको नम्बर राख्न सक्नुभयो। यहाँनिर चाहिँ टिएच भनेर चाहिँ थ्योरीको नम्बर चाहिँ तपाईँले यहाँनिर राख्न सक्नुभयो।
यहाँनिर दुईटा तपाईँले राख्न सक्नुभयो। यसमा जे जे कुराहरू एप्लाई भएको छ यसमा पनि त्यही कुराहरू एप्लाई होस् भन्ने चाहनुहुन्छ भने तपाईँले यसमा क्लिक गर्नुहोस्। फर्म्याट पेन्टर जुन मैले अघि सिकाएको थिएँ यसैमा क्लिक गर्नु भने यहाँ जे जे गर्नुभएको थियो एक क्लिकमा तपाईँको यहाँ पनि एप्लाई भयो। यसरी तपाईँले जस्तै इङ्ग्लिस विषयमा दुईवटा मार्क्सहरू चाहिँ तपाईँलाई राख्न थियो भने तपाईँले इङ्ग्लिस भनेर माथि लेख्नुपर्ने हुन्छ, एउटै कोलुममा इङ्ग्लिस लेख्दा मिल्दैन, दुईवटा कोलुमलाई मर्ज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यतापट्टि इन लेख्नुहुन्छ, यतातिर टिएच लेख्नुहुन्छ। त्यस्तै गरेर कतिपय ठाउँमा तपाईँलाई 4-5 वटा कोलुमहरू मर्ज गर्नुपर्ने अवस्था पनि आउन सक्छ। 4-5 वटा कोलुमहरू मर्ज गर्नुपर्ने अवस्था पनि आउँछ। त्यसको लागि तपाईँले के गर्नुहुन्छ, यो सबैलाई सेलेक्ट गर्नुहुन्छ। सेलेक्ट गरिसकेपछि तपाईँ मर्ज एन्ड सेन्टरमा तपाईँले क्लिक गरिदिनु भयो भने देख्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्मका जति पनि कोलुमहरू छन् अब एउटै भए, यहाँनिर कोलुमहरू मर्ज भएका छन्। अब तपाईँले यहाँनिर विद्यालयको नाम लेख्न छ भने लेख्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ। अब के भयो, यहाँदेखि यहाँसम्म एउटै कोलुम भएपछि चाहिँ अब तपाईँले यहाँनिर यसरी नाम लेख्न सक्नुहुनेछ। अब यसलाई चाहिँ थोरै घटाउन पनि सक्नुहुनेछ। यो तरिकाले तपाईँले गर्न सक्नुहुनेछ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले चाहिँ यहाँनिर बिचबिचमा रो र कोलुमहरू थप्न पर्ने अवस्था आउँछ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मैले यसमा 1 लेखेँ, यसमा 2 लेखेँ। अब मैले चाहिँ मानौँ यहाँनिर तपाईँहरूलाई बुझाउनको लागि यहाँदेखि यहाँसम्म मैले ड्र्याग गरिदिएँ। 1 देखि 11 सम्मकै यहाँनिर कोलुमहरू रहेका छन्। अब मलाई चाहिँ यो 2 र 1 र 2 को बिचमा अर्को एउटा कोलुम चाहियो, 1 र 2 को बिचमा अर्को एउटा कोलुम चाहियो भने चाहिँ अब यहाँनिर कोलुम इन्सर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यही बी लेखेको जुन छ यो जुन कोलुम छ यो कोलुमलाई पुरैलाई तपाईँले सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि तपाईँले यसैमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर यहाँनिर इन्सर्ट गरिदिनुहोस्। इन्सर्ट गर्दा बित्तिकै देख्न सक्नुहुन्छ 1 र 2 को बिचमा अर्को कोलुम चाहिँ यहाँनिर इन्सर्ट भयो। त्यस्तै तरिकाले तपाईँले दुईवटा कोलुम इन्सर्ट गराउन चाहनुहुन्छ एकैपटक भने तपाईँले दुईवटा सेलेक्ट गर्नुहोस्। तिनवटा कोलुम एकैपटक इन्सर्ट गराउन चाहनुहुन्छ भने अब यो यहाँ बिचमा तिनवटा कोलुम चाहिँ एकैपटक इन्सर्ट हुन्छन्। त्यसको लागि तपाईँले यसैमा र यो जुन कोलुमको जुन अल्फाबेट लेखेको छ यसैमा कर्सर पुऱ्याउनुहोस्। यहीभित्र तपाईँले राइट क्लिक गर्नुहोस् र तपाईँले यहाँनिर इन्सर्ट गरिदिनु भयो भने देख्न सक्नुहुन्छ एकैपटक तिनवटा कोलुम चाहिँ इन्सर्ट भयो। जतिवटा कोलुम इन्सर्ट गराउन चाहनुहुन्छ त्यतिवटा कोलुमलाई चाहिँ तपाईँले यहाँबाट सेलेक्ट गर्नुहोस् र राइट क्लिक गरेर इन्सर्ट गर्नुहोस्। इन्सर्ट गरिसकेपछि अब डिलिट गर्न पनि जान्नुपर्ने हुन्छ। डिलिट गर्नको लागि तपाईँले अब यो 1 र 2 को बिचमा यहाँनिर कोलुमहरू छन् यिनलाई डिलिट गर्नु पर्यो। डिलिट गर्नु पर्यो भने तपाईँले डिलिट गर्नुपर्ने जुन कोलुमहरू छन् ती कोलुमहरूलाई तपाईँले यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि यसैमा तपाईँले राइट क्लिक गर्नुहोस् र यहाँबाट तपाईँले डिलिट गरिदिनुहोस्। यो के भयो, अहिले चाहिँ यहाँबाट डिलिट भयो। कोलुमहरू डिलिट गर्न पनि यसरी जान्नुपर्ने हुन्छ। अब यसरी रो र कोलुम डिलिट गर्ने, इन्सर्ट गर्ने, merge and center, row of टेक्स्टका कुराहरू तपाईँले यहाँनिर जानिहाल्नुभयो। यो चाहिँ अलाइनमेन्ट भन्ने सेक्सनभित्र रहेका छन्। अब यहाँनिर अर्को सेक्सन छ नम्बर भन्ने सेक्सन रहेको छ। अब यो पनि बडो गजबको छ, यसलाई पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यो बुझाउनको लागि मैले यहाँ माथिपट्टि जे जे कुराहरू लेखेको थिएँ यहाँसम्म मैले के के कुराहरू एप्लाई गरिसकेको छु, त्यो भएर मैले यसलाई पहिला डिलिट गरिदिन्छु। यहाँबाट यसमा यो रोहरू जुन छ रोलाई चाहिँ म डिलिट गर्छु। यहाँदेखि तल चाहिँ केही पनि कुराहरू एप्लाई गरेको छैन। यहाँदेखि माथि चाहिँ मैले विभिन्न कुराहरू एप्लाई गरेको छु, त्यो कारणले गर्दा यिनलाई मैले पहिला डिलिट गरिदिन्छु। यहाँ गएर यिनबाट मैले डिलिट गरिदिएँ भने माथिका सबै कुराहरू चाहिँ यहाँनिर डिलिट भएका छन्। अब जहिले पनि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यहाँनिर यो जुन सेल छ, एक्सेलको सेल चाहिँ यहाँनिर जहिले पनि जेनरलमा यहाँनिर रहिराखेको हुन्छ। तपाईँले यहाँनिर एउटा सानो ड्रपडाउन एरो छ, यो ड्रपडाउन एरोमा तपाईँले क्लिक गर्नुभयो भने, यो एरोमा क्लिक गर्नुभयो भने यहाँनिर विभिन्न अप्सनहरू रहेका छन्। यी चाहिँ तपाईँले सेलको फर्म्याट चाहिँ बदल्न सक्नुहुनेछ। जस्तै अब यहाँनिर सामान्यतया के हुन्छ भन्दाखेरि जहिले पनि यो एक्सेलमा टेक्स्टहरू चाहिँ यदि तपाईँले कुनै पनि सेलमा टेक्स्ट लेख्नुभयो भने टेक्स्ट चाहिँ यतापट्टिको साइडमा लेफ्ट साइडमा जान्छ। तपाईँले नम्बर लेख्नुभयो भने नम्बर चाहिँ राइट साइडमा जान्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट चाहिँ अहिले के छ, लेफ्ट साइडमा छ, सेलको लेफ्ट साइडमा हुन्छ। अब नम्बर चाहिँ जहिले पनि के हुन्छ, टेक्स्टको राइट साइडमा हुन्छ। जस्तो मैले यहाँनिर फेरि लेख्छु, यहाँनिर मैले एउटा नाम लेखेको छु। यो नाम चाहिँ के छ, यसलाई मैले थोरै बढाएँ भने बल्ल थाहा हुन्छ, नत्र थाहा हुँदैन। यो नाम चाहिँ के छ, यो टेक्स्ट हो। एउटा टेक्स्ट भएको कारणले गर्दा यो के भएको छ, सेलको यता लेफ्ट साइडतिर चाहिँ यो रहिरहेको छ। अब मैले यहाँनिर कुनै नम्बर लेख्छु, मानौँ मैले 125 लेखेँ भने अब देख्न सक्नुहुन्छ यो नम्बर थियो, नम्बर चाहिँ सधैँ के हुन्छ, यतापट्टि राइट साइडमा जान्छ, सधैँ त्यही हुन्छ। तपाईँले जहाँ पनि यो लेखेर हेर्नुहोस्, तपाईँको टेक्स्ट चाहिँ लेफ्ट साइडमा जान्छ, यो जुन नम्बर छ नम्बर चाहिँ राइट साइडमा जान्छ। यो नम्बरलाई र टेक्स्टलाई बुझ्ने तरिका चाहिँ यो हुन्छ। यो जुन एक्सेलको प्रत्येक सेलहरू चाहिँ एउटा जेनरलमा यहाँनिर फिट भइरहेको हुन्छ। अब मानौँ मैले चाहिँ यो यहाँ भएको कन्टेन्ट चाहिँ यसरी फालिदिएँ। अब फालिदिइसकेपछि अब चाहिँ मैले यहाँनिर यो रोलाई, यो कोलुमलाई मैले पुरै सेलेक्ट गरेँ। सेलेक्ट गरेर चाहिँ अब मैले यहाँबाट यो जुन रहेको छ यो करेन्सी फर्म्याट, यो कोलुममा चाहिँ मैले करेन्सी फर्म्याट एप्लाई गरिदिन चाहन्छु। यहाँनिर जति पनि मैले कुराहरू लेख्छु त्यो चाहिँ डलरमा लेख्छु, जति पनि अङ्क लेख्छु डलरमा लेख्न मलाई परेको छ भने अब मैले यहाँनिर के गर्छु, यो करेन्सी फर्म्याटमा गएर यहाँनिर यो डलर एप्लाई गरिदिन्छु। अब यो एप्लाई गरिदिएपछि यहाँनिर के हुन्छ, अब मैले यहाँनिर जे कुरा लेख्छु यहाँनिर के हुन्छ, डलरमा आउँछ। यहाँनिर मैले जति पनि रुपियाँ लेख्छु अगाडिपट्टि डलरको साइन हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसको फर्म्याट के भएको छ, यहाँनिर अकाउन्टिङ फर्म्याटमा, यहाँनिर अघि जेनरल थियो, अहिले चाहिँ के भइरहेको छ, एकाउन्टिङ फर्म्याटमा गइसकेको छ। अब त्यस्तै गरेर मैले यहाँनिर यो फालिदिन्छु र यो जुन सी कोलुम छ, यो सी कोलुममा चाहिँ मैले पर्सेन्ट एप्लाई गर्न चाहन्छु। यहाँ मैले जति पनि कुराहरू लेख्छु पर्सेन्टमा लेख्नुपर्ने छ भने मैले यो कोलुमलाई सेलेक्ट गर्छु। कोलुम पुरै सेलेक्ट गर्नुपर्छ भन्ने छैन, तपाईँले यति चाहिएको छ भने यति मात्रै सेलेक्ट गर्दा पनि हुन्छ। अब मानौँ मैले चाहिँ यति सेलेक्ट गर्छु र मैले यहाँनिर पर्सेन्ट एप्लाई गर्छु। पर्सेन्ट एप्लाई गरेपछि अब मैले यहाँनिर जे पनि कुराहरू लेख्छु यहाँनिर पर्सेन्ट एप्लाई भइहाल्छ। तपाईँले जति पनि अङ्क लेख्नुहुन्छ अब यहाँनिर यसले केमा बुझ्छ, पर्सेन्टमा बुझ्छ है। तपाईँले यसरी पर्सेन्ट एप्लाई यहाँबाट गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँनिर अर्को रहेको छ, यहाँनिर नम्बर इन्क्रिज र डिक्रिज गर्ने तरिका, यो पनि धेरै नै महत्त्वको रहेको छ। मानौँ मैले चाहिँ यहाँनिर 12.345 यहाँनिर मैले यति लेखेँ, 12.345 भनेर लेखेँ। अब यो 345 जुन छ पोइन्टभन्दा उतापट्टिको अङ्क मलाई चाहिँ अझै बढाउनु पर्यो भने यहाँनिर देख्न सक्नुहुनेछ डिक्रिज डेसिमल र इन्क्रिज डेसिमल भन्ने चाहिँ यहाँनिर रहेको छ। यो डेसिमल तपाईँले बढाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ। जस्तै डिक्रिज इन्क्रिज गरिदिनु भयो भने यहाँनिर के हुन्छ, डेसिमल यहाँनिर बढ्दै पोइन्टभन्दा पछाडिका अङ्कहरू बढ्दै जान्छन्। अब तपाईँले यहाँ गएर डिक्रिज डेसिमल गरिदिनु भयो भने अब के हुन्छ, यहाँबाट यो घट्दै जान्छन्। तपाईँलाई कत्रो गराउन परेको छ त्यत्रै गराउन सक्नुहुनेछ। अब तपाईँले यसरी चाहिँ यहाँबाट यसरी ड्र्याग गरिदिनु भयो। अब यो तपाईँले सबैलाई सेलेक्ट गर्नुभयो। सेलेक्ट गरेर तपाईँले फेरि चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ यो चाहिँ के हुन्छ, तपाईँले यहाँनिर डिक्रिज डेसिमल र इन्क्रिज डेसिमल यो धेरै ठाउँमा काम आउने गर्दछ। तपाईँले यसलाई नभुल्नुहोला। यो दशमलव पछाडिका डेसिमलहरू चाहिँ इन्क्रिज र डिक्रिज गराउनको लागि यो चाहिँ धेरै नै महत्त्वको यहाँनिर हुने गर्दछ। त्यस्तै गरेर यहाँनिर अब यो के भयो, अहिले नम्बर फर्म्याटमा रहेको छ, यो देख्न सक्नुहुन्छ। यो यहाँनिर हामीले यो एप्लाई गऱ्यौँ, यो डेसिमल एप्लाई गरेपछि यहाँनिर अहिले नम्बर फर्म्याटमा छ। यो के छ, यहाँनिर पर्सेन्ट फर्म्याटमा छ। यो के छ, एकाउन्टिङ फर्म्याटमा छ। अब यो चाहिँ के छ, जेनरल फर्म्याटमा छ। अब यसलाई तपाईँले टेक्स्ट फर्म्याट गराउन पनि सक्नुहुनेछ। यहाँनिर गएर तपाईँले यहाँनिर गएर क्लिक गर्नु भने यहाँनिर टेक्स्ट भन्ने फर्म्याट छ, टेक्स्ट फर्म्याटमा गराउन पनि सक्नुहुन्छ, तर यसलाई चाहिँ जरुरत हुँदैन। तपाईँलाई चाहिएको छ भने त्यो मात्रै यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ यहाँबाट। अब मानौँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि, जस्तो मैले चाहिँ यहाँनिर म जान्छु, यहाँ गएर चाहिँ म यसलाई के गर्छु, टेक्स्ट फर्म्याटमा यहाँ देख्न सक्नुहुनेछ, यसलाई मैले सेलेक्ट गरेको छु, यहाँनिर जान्छु, यहाँ गएर मैले टेक्स्ट फर्म्याट एप्लाई गरिदिएँ। यसलाई टेक्स्ट फर्म्याट एप्लाई गरिदिएँ। अब मैले यहाँनिर अङ्क लेख्छु, देख्न सक्नुहुन्छ अङ्क चाहिँ खास उतापट्टि जानुपर्ने हो। यो अङ्क चाहिँ के हुन्छ, सधैँ राइट साइडमा हुनुपर्ने हो, तर यहाँनिर के छ, लेफ्ट साइडमा छ है, यो लेफ्ट साइडमा छ। यो किन भन्दाखेरि यो चाहिँ यहाँनिर हामीले देख्दाखेरि त अङ्क भनेर देखेका छौँ, तर यहाँ जुन यो एक्सेल छ, एक्सेलले यसलाई केमा बुझेको छ, टेक्स्टको रूपमा बुझेको छ, यो अक्षर भनेर बुझेको छ, यो नम्बरको रूपमा यसले बुझेको छैन। तपाईँले यहाँनिर जति टाइप गर्नुहोस् यो के भएको छ, अहिले यहाँनिर नम्बरमा होइन यो टेक्स्टमा बदलिएको छ। त्यही कारणले गर्दा कहिलेकाहीँ के हुन्छ, अब यो जोड्न खोज्दा जोडिँदैन, किनकि यो नम्बरमा छैन, यो टेक्स्ट रहेको छ। तर यो चाहिँ के छ, नम्बर छ, किनकि यो सेलको राइट साइडमा चाहिँ यहाँनिर देखिएको छ, यहाँनिर जनरल भनेर रहेको छ, यो नम्बर नै छ अहिले। तर यहाँ चाहिँ तपाईँको विशेष केही छ भने यहाँनिर टेक्स्ट भनेर देखाइरहेको छ। तपाईँले यो फर्म्याटको विशेष ख्याल गर्नुपर्ने हुन्छ। यहाँनिर पर्सेन्ट, करेन्सी, त्यस्तै गरेर विभिन्न कुराहरू हुन्छन् नम्बरमा, जेनरलमा प्रायः चाहिँ तपाईँको के हुन्छ, जेनरलमै हुनुपर्ने हुन्छ।
तपाईले जेनरलमै हुनुपर्ने हुन्छ। अब यो यसको चाहिँ तपाईले यहाँनिर कुनै पनि हालतमा फर्मुला लगाउन सक्नु हुँदैन यसमा चाहिँ, किन भन्दाखेरि यहाँ चाहिँ यो चाहिँ नम्बर होइन टेक्स्टको रूपमा रहेको छ। यसलाई मैले यहाँबाट फालिदिन्छु। अब यो भइसकेपछि म एउटा यहाँनिर अर्को स्टेटस बारको कुरा यहाँनिर बताउन चाहन्छु। स्टेटस बार जस्तै यहाँनिर देख्न सक्नुहुन्छ नम्बरहरू, यहाँनिर नम्बरहरू रहेका छन्। यहाँनिर तपाईले यसरी सेलेक्ट गर्नुभयो भने यसरी नम्बरहरूलाई सेलेक्ट गर्दा बित्तिकै यहाँनिर स्टेटस बारमा तलपट्टि हेर्नुहोस् त, यहाँनिर यसमा के लेखेको छ, एभरेज यति 46.625, काउन्ट यहाँनिर सबै गरेर यो कतिवटा कोठा रहेछन्, कतिवटा चाहिँ यहाँनिर नम्बरहरू छन् भन्दाखेरि यहाँ 16वटा नम्बरहरू छन् यसमा है, 16वटा छन् यहाँनिर नम्बर। यी सबैको सम कति हुन्छ त भन्ने कुरा पनि यहाँनिर देखाइदिएको छ। ल हेर्नुहोस्, स्टेटस बारमा तपाईँले यहाँनिर जे जेलाई सेलेक्ट गर्नुभएको छ सेलेक्ट गर्दा बित्तिकै यति कुराहरू यहाँनिर त्यत्तिकै नै देखाइदिने गर्छ। मानौँ तपाईँले यति मात्रै सेलेक्ट गर्नुभयो भने यो 40 10 50 हुन पर्यो, सम चाहिँ 150 देख्न सक्नुहुन्छ, सम 150, काउन्ट चाहिँ 2, यहाँनिर दुईवटा सेलमा भएका दुईवटा कन्टेन्ट मात्रै छन्, 2 राखिदिएको छ काउन्ट। त्यस्तै गरेर एभरेज यिनको कति छ भन्दाखेरि यो कुरा पनि यसले यहाँनिर देखाइदिएको छ, 75 यहाँनिर एभरेज यसले देखाएको छ। त्यस्तै गरेर तपाईँले यतिलाई सेलेक्ट गर्नुभयो भने अब यतिको मात्रै सम, काउन्ट र एभरेज यो देखाइदिने गर्दछ। यो स्टेटस बारलाई तपाईँले नभुल्नुहोला। अब तपाईँले यहाँनिर मानौँ टेक्स्टलाई तपाईँले सेलेक्ट गर्नुभएको छ भने टेक्स्टको चाहिँ सम र एभरेज देखाउने कुरो भएन, यसले काउन्ट मात्रै देखाइन्छ। यहाँनिर 8वटा छन्, 8वटा कन्टेन्ट यहाँनिर छन्, 8वटा सेलमा कन्टेन्ट छन् भनेर यसले यहाँनिर लेखिदिएको छ। यसको सम र एभरेज देखाउने कुरो भएन। त्यस्तै गरेर तपाईँले यसमा गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ डेटमा गर्नुभयो भने यो डेटको पनि विभिन्न कुराहरू चाहिँ यसले यहाँनिर देखाइरहेको छ। अब यो डेट लेखेको जुन छ यो चाहिँ अहिले केमा छ, डेट फर्म्याटमा छ। अब डेट फर्म्याटमा पनि यसको फर्म्याट अझै बढाउन पनि सक्नुहुन्छ। अहिले चाहिँ सर्ट डेटमा छ। अब तपाईँले लङ डेट गराउन पनि सक्नुहुन्छ। लङ डेट गराउनु भयो भने यहाँनिर के हुन्छ, यो लङ डेटमा रहेको छ। यहाँनिर जे राख्नुभयो तपाईँले लङ डेटमा। अब यसैलाई सेलेक्ट गरेर तपाईँले यहाँबाट सर्ट डेट गराउन पनि सक्नुहुनेछ। सर्ट डेट, यहाँनिर लङ डेट चाहियो भने तपाईँले लङ डेट गराउनुहोस्, यहाँनिर लङ डेट हुन्छ। यो मतलब यहाँनिर यो जुन नम्बर भन्ने सेक्सन छ यो अति नै महत्त्वपूर्ण छ। यही कुरा बिग्रेर धेरैजनाले चाहिँ यहाँनिर समस्या परिरहेको हुन्छ। प्रत्येक सेलको फर्म्याट हुन्छ, त्यो सेल कुन फर्म्याटमा छ भन्ने कुरा तपाईँले यहाँबाट बुझ्नुपर्ने हुन्छ। प्रायः चाहिँ हाम्रो के हुन्छ, जनरल फर्म्याटमा हुन्छ, प्रायः जनरल फर्म्याटमा हुन्छ। तर कहिलेकाहीँ आवश्यकता अनुसार करेन्सी फर्म्याट गर्न सकिन्छ, पर्सेन्ट फर्म्याट गर्न सकिन्छ, डेट फर्म्याट गर्न सकिन्छ, है टेक्स्ट फर्म्याट गर्न सकिन्छ। जस्तो अगाडिपट्टि 0 0 लाउन पर्यो भने अब के हुन्छ, यहाँनिर चाहिँ मैले के गर्छु, 0 0 1 लेख्छु। 0 0 1 1 लेखेँ भने देख्न सक्नुहुन्छ यहाँनिर 1 1 मात्रै आएको छ। 0 0 2 2 यहाँनिर 2 2 मात्रै आएको छ, यहाँ अगाडिपट्टि 0 आएन, अगाडिपट्टि 0 आएन, अगाडिपट्टि 0 लेख्नै पर्ने छ भनेदेखि अब तपाईँले के गर्नुहुन्छ, यी दुइटालाई पहिला डिलिट गर्नुहोस्। अब यहाँनिर यसरी चाहिँ तपाईँले सेलेक्ट गर्नुहुन्छ। अब यहाँ माथिपट्टि गएर तपाईँले यसलाई टेक्स्ट फर्म्याट गराइन्छ। मतलब यहाँनिर अब के हुन्छ, नम्बर हामीले टाइप गरे पनि यो एक्सेलले चाहिँ टेक्स्टको रूपमा बुझ्छ। अब यहाँनिर मैले चाहिँ 0 0 1 1 लेखेँ भने अब यो चाहिँ रहन्छ, किनकि यो टेक्स्ट हो। 0 0 12 लेखेँ भने यो यहाँनिर रहन्छ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ कहिलेकाहीँ कतिपय अवस्थामा हामीलाई यो पनि चाहिने गर्दछ, टेक्स्ट फर्म्याट पनि यहाँनिर चाहिने गर्दछ। अब तपाईँले एक्सेलको फाइललाई सेभ गर्न पनि जान्नुपर्ने हुन्छ। सेभ गर्नको लागि तपाईँ चाहिँ यहाँनिर फाइलमा जानुहोस्। फाइलमा गएपछि यहाँनिर सेभ गर्नको लागि दुईवटा अप्सन यहाँनिर देख्न सक्नुहुन्छ, एउटा सेभ भन्ने छ, अर्को सेभ एज भन्ने छ। अब यहाँनिर पहिला तपाईँले सेभ गर्नुहोस्। सेभ गरिसकेपछि तपाईँले कहाँ सेभ गर्न चाहनुहुन्छ त्यो लोकेसन चाहिँ तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। यो चाहिँ वान ड्राइभमा यहाँनिर यो चाहिँ जुन क्लाउड स्टोरेजमा तपाईँले सेभ गर्न चाहनुहुन्छ भने यो चुज गर्ने, तर चाहिँ हामीले this PC choose गर्नुपर्ने हुन्छ। This PC choose गर्नुहोस्। This पिसीभित्र मलाई चाहिँ मानौँ डेस्कटपमा सेभ गर्नुपर्ने छ। यहाँनिर पनि विभिन्न फोल्डरहरू आउँछन्, ती फोल्डरमा कहाँ सेभ गर्ने भनेर this पिसीभित्र कहाँ सेभ गर्ने भनेर सोधिरहेको छ। यहाँनिर म डेस्कटपमा क्लिक गर्छु। डेस्कटपमा क्लिक गरेपछि यहाँनिर एउटा बक्स आएको छ। अब यहाँनिर बुक वानको ठाउँमा मैले चाहिँ यहाँनिर एउटा कुनै एउटा नाम दिन सक्छु। यहाँनिर मैले एक्सेल क्लास भनेर चाहिँ यो फाइलको नाम दिएको छु र अब मैले यहाँबाट सेभ गरिदिएँ भने देख्न सक्नुहुन्छ यो फाइल चाहिँ अब मैले मिनिमाइज गरेर हेरेँ भने यहाँनिर देख्न सक्नुहुन्छ यो फाइल चाहिँ एक्सेल क्लास लेखेको जुन फाइल छ यो फाइल चाहिँ डेस्कटपमा आएर यहाँनिर सेभ भएको छ। अब यही फाइललाई मैले चाहिँ अर्को नाममा सेभ गर्न चाहेँ भने म चाहिँ के गर्न सक्छु, फाइलमा गएर अब मैले यसलाई सेभ एज गर्न सक्छु। सेभ एज गरेँ भने अर्को नाममा फाइल सेभ गर्न सक्छु। एउटा एक्सेल क्लास भनेर त मैले सेभ गरेकै छु, अब मलाई फेरि सेभ गर्न पर्यो, अर्को नाममा सेभ गर्न पर्यो भने मैले सेभ एजमा जान्छु। कहाँनिर सेभ गर्ने, डेस्कटपमै मैले चुज गरेँ र डेस्कटपमै गएर अघि मैले एक्सेल क्लास भनेर यसलाई सेभ गरेको थिएँ। अब यो फाइलको नाम मैले एक्सेल, अब चाहिँ मैले एक्सेल डे वान भनेर लेख्छु, Excel day one, Excel day one भनेर यसको नाम दिएको छु। मैले डेस्कटपमै यसलाई लोकेसन पनि त्यहीँनिर दिएको छु र मैले यहाँबाट सेभ गरिदिएँ भने अब देख्न सक्नुहुनेछ दुईवटा फाइल छन्, एउटा एक्सेल क्लास भन्ने छ, अर्को सेभ एज गर्दाखेरि हामीले अर्को फाइल पनि त्यही फाइललाई अर्को नाममा सेभ एज गरिएको थियो। यो सेभ गरेको थियो, यो सेभ एज गरेको एक्सेल डे वान भन्ने चाहिँ जुन रहेको छ यो चाहिँ यहाँनिर आइरहेको छ। एक्सेलको एक्सटेन्सन भनिन्छ जुन चाहिँ डट पछाडिको यहाँनिर रहेको छ, एक्स एल एस एक्स यो जुन रहेको छ यो चाहिँ यसको एक्सटेन्सन हो। यो चाहिँ यहाँनिर डट पछि यहाँनिर देखाइरहेको छ। यो दुईवटा फाइल अहिले भर्खरै हामीले सेभ गरियो, एउटा सेभ गरियो, एउटा चाहिँ सेभ एज गरियो। यसरी तपाईँले फाइललाई सेभ गर्न सक्नुहुनेछ। आजको यो भिडियोमा मैले यति नै गरेँ। यो भिडियोलाई लाइक गर्नुहोला, सक्दो सेयर गर्नुहोला। मैले सकेसम्म विस्तृतमा यसमा चाहिँ बुझाउने प्रयत्न गरेको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। अनिवार्य पनि तपाईँले कमेन्ट चाहिँ गर्नु नै होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अन्य साथीहरूलाई पनि सब्सक्राइब गर्नको लागि आग्रह गर्नुहोला। एक्सेल क्लासको यो पहिलो क्लास थियो। अब आउने क्लासमा चाहिँ डाटा एन्ट्रीसँग सम्बन्धित क्लास रहनेछ। डाटा एन्ट्री कसरी गरिन्छ, एक्सेलमा काम कसरी गरिन्छ लगायतका सम्पूर्ण कुराहरू डाटा एन्ट्रीसँग सम्बन्धित विस्तृत कुराहरू मैले आगामी क्लासमा ती कुराहरू बताउनेछु। एक्सेल सिकाइ सम्बन्धी र कम्प्युटर सिकाइ सम्बन्धी सयौँ भिडियोको लागि यो च्यानल हेर्दै गर्नुहोला। मैले चाहिँ डिस्क्रिप्सनमा पनि लिङ्कहरू दिएको छु विभिन्न भिडियोहरूको, त्यसै गरी इन्ड स्क्रिनमा पनि छ। तपाईँले च्यानलभित्र गएर भिडियोहरू हेरिराख्नुहोला। यो जुन अहिले चाहिँ एक्सेल क्लास वानमा मैले जे जे कुराहरू बताएँ, यहाँ बताएका कुराहरूलाई तपाईँले पटक पटक अभ्यास गरिराख्नुहोला, अन्य भिडियोहरू पनि हेर्नुहोला। फेरि अर्को एक्सेलको दोस्रो क्लासमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त, नमस्कार।